प्रदेशको व्यापक फेरबदली भन्ने कुरा चाहिँ के हो भन्दा अहिलेकै सङ्ख्या संरचनाले त हुँदैन।
सरकारको बजेटलाई हेर्दा चाहिँ समग्रमा यो कति जनमुखी पाउनुभयो त?
यो 5 वर्ष कार्यकालमा 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने भनेका छौँ। रोजगारी सिर्जना गर्ने जनमुखी कार्यक्रम हो।
यो शिक्षा र स्वास्थ्यलाई हेर्ने रासपा सरकारको दृष्टिकोण चाहिँ अलि जनमुखी छैन कि भन्ने कुरामा तपाईँलाई त्यो बोध भएको छ कि छैन? जस्तै कसरी भन्दाखेरि शिक्षामा पनि 3% कर लगाएको छ, स्वास्थ्यमा पनि 3% कर लगाएको छ,
निजी विद्यालयले फी मात्रै लिँदैन, ड्रेस बेच्छ, झोला बेच्छ, टाई बेच्छ, होइन, कापी कलम बेच्छ, बाध्यकारीबाट ती किन्नुपर्छ।
कापी कलम।
त्यो किन गरेको? निजी विद्यालयको यस्तो दादागिरी चल्दैन।
त्यसै त निजी स्वास्थ्य संस्थाबाट दिने सेवा महँगो छ, त्यसमा पनि 3% कर लगाएपछि त अब त्यो सञ्चालकले त्यही बिरामीको आफन्तबाटै 3% बढी लिन्छ, यसले त अब बिरामीलाई झन् सेवा महँगो पार्ने हो भनेर।
3% को विषयमा चाहिँ मार पर्ने। पहिलो कुरा जुन ढङ्गको लुट धन्दा छ त्यो लुट धन्दा कम हुनु पर्यो, व्यवसायीले नाफा कमाउनु पर्यो, तर लुट धन्दा चलाएर होइन।
यो के पार्टी सभापतिले प्रदेश संरचना व्यापक रूपान्तरण गर्ने भनेको सवाल चाहिँ के त्यसको खारेज भने हो र?
खबरदार चलाउने होइन भन्नेहरूकै पार्टीका सांसदहरूले, ती पार्टीका सांसदहरूले गाएँ गुइँ विभिन्न ठाउँमा प्रदेशै चाहिँदैन भन्न थाले नि त। हामीले प्रदेश चाहिँदैन भन्यौँ होइन।
अब के हुँदैछ प्रदेश भन्ने चाहिँ छ कि प्रदेश सभा प्रदेश सरकार रहन्छ या रहँदैन?
होइन, संविधान
प्रदेश सभा चाहिँ रहने, प्रदेश सरकार नरहने हो कि अथवा कस्तो हो?
सभा र सरकार दुइटैको फेरबदल भनिएको छ, रहने नरहने भनिएको छैन।
सरकार र पार्टी चाहिँ अलि फरक फरक जस्तो लागेको हो।
कम्तीमा कि संशोधनै नहाल्ने व्यवस्था राख्नु पर्यो, हालिसकेपछि यसमा क्रस भोटिङ सिस्टम पनि राख्नु पर्यो, अनि मात्रै सांसदको भूमिका देखिने भयो।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी बालेन सरकार कति पारदर्शी कति अपारदर्शी भन्ने विषयमा केन्द्रित भएर आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। योभन्दा अघिल्ला सरकारहरूलाई जहिले लाग्ने आरोप भनेकै सरकार पारदर्शी भएन, सरकार उत्तरदायी भएन, सरकार जवाफदेही भएन भन्ने आरोप लाग्दै आएको थियो। यति बेला नयाँ जनादेश प्राप्त नयाँ रासोपाको सरकार बनेको छ र त्यसमा पनि बालेन सरकार बनेको छ। बालेन सरकारले हालै ल्याएको बजेटलाई हेर्दा बजेटका प्राथमिकता र कार्यक्रमहरू कति जनमुखी देखिन्छ, सरकारको संसदमा उपस्थितिलाई हेर्दा सरकार कति पारदर्शी र जनउत्तरदायी देखिन्छ। हामी यिनै सेरोफेरोमा केन्द्रित भएर एकजना सत्तारूढ दल रासोपाकै सांसदको अनुभवलाई साझा गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बदन कुमार भण्डारी हुनुहुन्छ। उहाँ काभ्रे क्षेत्र नम्बर 2 बाट भारी मतान्तरले विजयी सांसद हुनुहुन्छ। उहाँको पहिलो पटक संसदमा अनुभव रहेको छ, चाहे सांसदको रूपमा चाहे बजेटमाथिको छलफलको रूपमा उहाँको पहिलो अनुभव रहेको छ। व्यावसायिक पृष्ठभूमिबाट राजनीतिमा आउनुभएका उहाँले यो सरकारको पारदर्शितालाई र जवाफदेहितालाई कसरी हेर्नुभएको छ भन्ने कुरा हामी जान्नेछौँ नै। र सम्पन्न चितवनको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनले यो सरकारलाई थप पारदर्शी र उत्तरदायी हुन कस्तो म्यान्डेट दिएको छ र सभापति रवि लामिछानेले प्रस्तुत गर्नुभएको र हलले पारित गरेको राजनैतिक प्रस्तावले देशको शासन व्यवस्थालाई कसरी हेरेको छ, अब पार्टीको सिद्धान्त या नीति के हुनेछ भन्ने सवालमा पनि हामी उहाँसँग नै स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
यहाँको त संसदमा पहिलोचोटि अघि अनुभव, संसदमा पहिलोचोटि अनुभव, अन्य विषयमा छलफल या बजेटमाथिको छलफलमा अनुभव चाहिँ कस्तो रह्यो, कति उत्साहित हुनुहुन्छ?
हजुर, फागुन 21 को निर्वाचनपछि, निर्वाचनको परिणाम र समानुपातिक सहितको परिणामपछि मलाई लाग्छ चैतको 18 गते सदनको पहिलो शपथ कार्यक्रम भयो। हामीले शपथ खायौँ। शपथ खाइसकेपछि सदनका प्रक्रियाहरू सुरुवात भए। सभामुखको निर्वाचन, उपसभामुखको निर्वाचन, सँगसँगै विषयगत समितिका समितिहरू गठन, समितिका सभापतिहरूको गठन, अझ भनौँ संसदीय पदाधिकारीहरूको प्रक्रिया निर्वाचनको चरण सकियो। सके लगत्तै सरकारले नीति तथा कार्यक्रम ल्याउन पर्ने थियो। राष्ट्रपतिज्यूबाट अधिवेशन सुरु भइसकेपछि सरकारले नीति तथा कार्यक्रम प्रस्तुत भयो। नीति तथा कार्यक्रम चाहिँ यसभन्दा अगाडि अलि लामो आउने, हामीले यसभन्दा अगाडिका पनि पढ्यौँ, 200 बुँदाका त्योभन्दा बढी नीति तथा कार्यक्रम आउने। यसपटक 100 बुँदामा नीति तथा कार्यक्रम आयो। हामीले नीति तथा कार्यक्रममाथि सत्तारूढ र विपक्षी सबै सांसदले आफ्नो धारणा व्यक्त गर्नुभयो। त्यो लगत्तै बजेट आयो, बजेटमाथि छलफल भयो र अहिले विभिन्न विधेयकहरू पास हुने चरणमा छन्। संसदीय अभ्यास नयाँ अनुभव गर्दै, संसदीय नियमावलीहरू अध्ययन गर्दै र हिजो र अस्ति त झन् सांसदहरूलाई अभिमुखीकरण तालिम सांसद सचिवालयले राखेको थियो। सत्तापक्ष विपक्ष सबै सांसदहरू हुनुहुन्थ्यो। त्यसकारण नयाँ नयाँ अनुभव सँगसँगै प्रतिनिधि सभा सदस्यको रूपमा, सांसदको रूपमा देशका निम्ति, जनताका निम्ति, जनताका मुद्दाहरू स्थापित गर्नको निम्ति र जनहितमा कानुन निर्माणका निम्ति इमान्दार प्रयत्न गर्दै लागिरहेको छु र अनुभूतिहरू पनि केही सिक्दै, केही बुझेका कुरा अभ्यास गर्दै, सैद्धान्तिक हिसाबले कतिपय कुरा जानकारी भए तापनि, तथ्यका हिसाबले जानकारी भए तापनि व्यवहारिक ढङ्गबाट प्र्याक्टिकल गर्दै अगाडि बढिरहेको छु। छोटो समयको अनुभवको आधारमा भन्नुपर्दा संसदीय भूमिकाको रूपमा धेरै देश र जनताको लागि गर्नुपर्ने कुराहरू रहेछन्। यसलाई 5 वर्षको अवधिमा अझ बढी परिष्कृत भएर काम गर्ने अठोटका साथ अगाडि बढिरहेको छु।
कति उत्साहित बनाइरहेको छ आजसम्मको अनुभवमा?
उत्साहित चाहिँ एकदमै उत्साहित थिएँ म। 5 वर्ष मुलुकका निम्ति गर्ने, यो एजमा सांसद भइयो, देश र जनताको निम्ति काम गर्ने, म कन्ट्रिब्युट गर्छु केही भनेर आएको अवस्था हो। यद्यपि विपक्षीहरूको निरन्तर संसदको अवरोध, केही दिन चाहिँ यो अवरोध जायज पनि हो जस्तो लाग्ने, तर हरेक दिन अवरोध गर्ने र आफ्ना कुराहरू राखिसकेपछि सदन चल्ने, यसले चाहिँ सदनको महत्त्वपूर्ण समय गइरहेको छ कि जस्तो लाग्ने। यद्यपि संसदीय अभ्यास गरेकाहरूले भन्दाखेरि चाहिँ सरकार चाहिँ सत्तापक्षको हो, सदन चाहिँ विपक्षको हो, यो आवाजलाई चाहिँ तपाईँले झर्को मानिदिनु हुँदैन भन्ने ढङ्गबाट गए भएर विपक्षीको आवाजहरूलाई त हामीले त त्यहाँ बसेर भरपुर सुनेका छौँ। सरकारले के कति सुन्दैछ, हामी रुलिङ पार्टीको एमपी भए तापनि म आज सरकारमा त छैन, हाम्रो पार्टी छ, हामी त कार्यपालिकाभित्र छैनौँ, व्यवस्थापिकाभित्र छौँ। यस कारणले गर्दाखेरि उत्साह चाहिँ त्यो अपेक्षाकृत चाहिँ जुन ढङ्गबाट गर्ने भन्ने थियो, अवरोधहरू अलि बढी आउने, छलफल गर्नुपर्ने, संवाद गर्नुपर्ने, बितेर जानुभयो स्वर्गीय पूर्व सभामुख सुवास नेम्वाङ। उहाँले जहिले सहमति, समन्वय र सहकार्य भन्नुहुन्थ्यो। हामी सानै थियौँ, सुन्थ्यौँ, यो के भने होला भन्दा यो चाहिँ बडो सदनमा बढी चाहिने रहेछ तपाईँको समन्वय गर्नुपर्ने, सहकार्य गर्नुपर्ने, संवाद गर्नुपर्ने। त्यस कारणले गर्दाखेरि त्यो प्रतिनिधि सभा सदस्यको हिसाबले धेरै उत्साहित पनि होइन, धेरै निरुत्साहित पनि होइन।
अहिलेको तपाईँको यति अभिव्यक्तिले चाहिँ तपाईँ सत्तारूढ दलको सांसद भएर पनि यो सरकार र पार्टी चाहिँ अलि फरक फरक जस्तो लागेको हो?
मैले हिजो अभिमुखीकरण तालिममा पनि भने, विधेयक सरकारले दर्ता गर्छ। आज निजी विधेयक चाहिँ प्राइभेट एक्ट चाहिँ लगभग 3वटा मात्रै पास भएर छ। अझसम्म संसदीय अभ्यासमा 14वटा चाहिँ दर्ता भएको, जसमध्ये 3वटा अनुमोदित भएको, पास भएको। यसकारण निजी विधेयकहरू चाहिँ कम आउने, एज अ सांसदले नै ल्याउने कुरा चाहिँ सबै विधेयकहरू सरकारले दर्ता गर्ने, सरकारसँग बहुमत हुने, सरकार ल्याएको हुबहु पास हुने, अनि विपक्षी सांसदहरू र केही सत्तापक्षी सांसदहरूले पनि संशोधन प्रस्ताव दर्ता गर्नुहुन्छ। सत्तापक्षी सांसदले संशोधन प्रस्ताव बोल्नुहुन्छ र सचेतकज्यूहरूले, मुख्य सचेतकज्यूहरूले फिर्ता लिनुहोस् भनेपछि फिर्ता लिनुहुन्छ। अनि विपक्षीहरूको सांसदहरूको संशोधन प्रस्ताव निर्णयार्थ प्रस्तुत हुन्छ। प्रस्तुत हुँदा हुन्छ हुन्न भन्नुपर्ने, हामीले त विपक्षी ल्याएको हुन्न भन्छौँ, सत्तापक्षी ल्याएको हुन्छ भन्छौँ, तैपनि त्यो प्रक्रिया ढङ्गमा चाहिँ आउनै पर्ने। यो अलि ड्रामेटिकल भयो, यो अलि कर्मकाण्डी भयो, यो चाहिँ प्रक्रिया थलो जस्तो भयो। कम्तीमा कि संशोधनै नहाल्ने व्यवस्था राख्नु पर्यो, हालिसकेपछि यसमा क्रस भोटिङ सिस्टम पनि राख्नु पर्यो, अनि मात्रै सांसदको भूमिका देखिने भयो। नत्र त हामी कानुन निर्माण गर्ने भने त पनि कानुन त अन्ततको त सरकारले बनाउने रहेछ भन्ने निचोडमा पुगेर हामी कुराकानी गरिरहेका छौँ। यद्यपि हाम्रो पार्टीको सरकार भए तापनि सरकारले गलत गरेको छ भने अब प्रतिपक्ष त कमजोर छ सङ्ख्यात्मक हिसाबले। यही निर्वाचन व्यवस्थामा जुन समानुपातिक र प्रत्यक्ष गरेर मिश्रित निर्वाचन प्रणाली छ, यसमा कसैको स्पष्ट बहुमत र दुई तिहाई आउँदैन भन्ने भाष्यलाई चिर्दै 72को संविधानपछि पनि जुन निर्वाचन प्रणाली छ, राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमत र 2/3 2 सिट मात्रै नपुग्ने गरी जनादेश प्राप्त गर्यो। यस अर्थमा त आज विपक्षीहरू त कमजोर छन्। हामी सत्तापक्षी सांसदले पनि कतिपय कुराहरू चाहिँ सरकारलाई घचघचाउनु पर्छ, नत्र भने हिजोकै पथमा जान्छ। हिजो जल्न पर्ने परिस्थिति किन भयो? यो जेएनजी आन्दोलनसम्म आइपुगिरहँदा त्यो आन्दोलन, त्यो विद्रोह कार्यपालिकासँग मात्रै केन्द्रित थियो कि न्यायपालिका र व्यवस्थापिकासँग पनि थियो? स्वाभाविक ढङ्गबाट थिए, किनकि अदालतहरूमाथि त्यो ढङ्गबाट भयो, सदनमा त्यो ढङ्गबाट भयो, सिंहदरबारमा त्यो ढङ्गबाट भयो। यो विद्रोहले त के हो त भन्दा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनटैसँग यो विद्रोही शक्ति सन्तुष्ट थिएन, जसको उपज त्यो परिणाम सृजित भयो। यसकारण व्यवस्थापिका सदन पनि बडो जिम्मेवार हुनुपर्छ। हिजोकै परिपाटी मात्रै, हिजो जे अभ्यास थियो, हिजो जे प्रक्रियाहरू थियो त्यसलाई मात्रै बचाउने नाममा त्यो प्रक्रिया र त्यो अभ्यासमा त जनता सन्तुष्ट भएन नि त। यसकारण अलिक फरक ढङ्गबाट जानुपर्छ भन्ने बहसहरू, चर्चाहरू पनि हामीले गर्न थालेका छौँ, हाम्रा पार्टीका सांसदहरूले गर्न थालेका छन् र विपक्षी सांसदहरूसँग नि हाम्रो त्यो किसिमको संवादहरू हुन्छ।
तपाईँले जुन अनुभूति गर्नुभयो नि परम्परागत ढर्रामा छलफल गर्ने तर केही पनि सुझाव चाहिँ नलिने होइन, अब के यसमा केही परिमार्जन हुने सङ्केत देखिन्छ त?
हो। अब म नियमावली बनाउने समितिमा थिइनँ, भए प्रशस्तै कुराहरू राख्नुहुन्थ्यो। नियमावली बनाउने समितिले सदनमा पेश गर्यो, बहुमतले त्यसलाई पास गर्यो।
त्यसमा त रासोपाको पनि प्रतिनिधित्व थिए नि।
प्रतिनिधि सभा हुनुहुन्थ्यो। प्रतिनिधि सभा नियमावली 2083 नयाँ आएको छ, हामी त्यो नियमावली अनुसार त्यो सदनलाई चलाइरहेका छौँ। त्यसमा धेरै कुराहरू हुँदो रहेछ होइन। विधेयक टेबल गर्ने, टेबल गरेपछि यसका सामान्य छलफल हुने, छलफलमा प्रश्नोत्तर हुने, मन्त्रीले जवाफ दिने, छलफल सकिने, सभामुखले निर्णयार्थ प्रस्तुत गर्ने, त्यसबाट पास गर्ने, पास गरिसकेपछि पनि संशोधन प्रस्ताव हाल्न पाउने 72 घन्टाभित्र। अनि त्यो प्रस्ताव पनि पास फेल गर्ने, पास भइदियो भने त थपेर ल्याउनु पर्यो, भएन भने हुबहु जाने। त्यसपछि राष्ट्रिय सभा हुँदै आएर सभाले राष्ट्रपतिलाई पठाएपछि प्रमाणीकरण भएर ऐन बन्ने प्रक्रियाका चरणहरू सामान्य ढङ्ग जनताले बुझ्ने गरी यसरी हुँदो रहेछ।
यो तपाईँ यो भन्दै हुनुहुन्छ अहिलेका यो युवा जमातले भरिएको प्रतिनिधि सभा अल्मलिरहेका छन् परम्परागत शैली र प्रक्रियाहरूमै, जसलाई चाहिँ विगतमा भन्ने गरिन्थ्यो यो झन्झटिलो प्रक्रियाले गर्दा नेपालको यो सार्वजनिक सेवा ढिलो छ, सुस्त छ, परिवर्तनकामी छैन भनिन्थ्यो नि।
तर
तपाईँहरू स्वयं सांसदहरू पनि अल्झिरहेको हो कि प्रक्रियागत प्रक्रियाहरूमा?
मान्छे विज्ञ हुनसक्छ, सर्वविज्ञ हुन सक्दैन। यो लोगो लाउने बित्तिकै ब्रह्मज्ञानी हुने, सबै कुरा आउने भन्ने कुरामा चाहिँ कम्तीमा म त्यो भ्रमबाट मुक्त छु। यसकारण केही नयाँ सांसदहरू अनुभवको हिसाबले पनि केही कुरा अलमल हुने कुरालाई बडो लाज मान्ने ढङ्गबाट बुझिदिनु पर्दैन।
मैले भन्नु खोजेको चाहिँ त्यो नयाँहरू अल्मल्यो भने होइन कि त्यो प्रक्रियागत त्यो जुन झन्झटिलो प्रक्रिया छ नि त्यसले नै तपाईँहरू जस्तो जुझारु युवाहरूलाई चाहिँ कतै रुमलिरहेको छ कि त्यो चाहिँ संशोधन गर्न या परिमार्जन गर्न आवश्यक छ कि भन्न खोजेको?
तर मैले हजुरलाई जोड्न खोजेको कुरा के हो भने, हजुर होइन, यसमा त आवश्यक छ, बिल्कुल छ। र निजी विधेयकहरू पनि सांसदले अब ल्याउनुपर्छ हाम्रा पनि, त्यसको अपनत्व कसले लिइदिने, हामी दर्ता गरेपछि त्यो पास गर्ने कुरा अनि कठिन हुने, अनि निजी विधेयक सत्तापक्षी सांसदले हाल्दाखेरि चाहिँ सरकारसँग असन्तुष्ट भएको जस्तो अभ्यास देखिने, सत्तापक्षी सांसद चाहिँ अलि बढी बाँधिँदो रहेछ सदनमा, उही पनि सत्तापक्षी सांसदलाई लाग्ने, सरकारले जे भन्छ त्यही गर्नुपर्ने, सरकारले ल्याएको हुबहु पास गर्नुपर्ने, संशोधन हाल्न नमिल्ने हाले पनि फिर्ता गर्नुपर्ने, अनि निजी विधेयक पनि सत्तापक्षी सांसदले दर्ता गर्ने होइन, गर्दाखेरि त सरकार असफल भयो, उनीहरूकै सरकार छ, सरकारबाट ल्यायो भयो नि त भन्ने ढङ्गबाट बुझिदिनेबाट सदन चाहिँ मुख्य रूपमा विपक्षीहरूकै हुँदो रहेछ।
ए
तर विपक्षी पनि कहाँ अल्मलिरहेका छन्, सधैँ ढ्यापढ्याप गर्ने र त्यही कुरा बोल्ने र सदनमा कसले इस्यु उठाउने र को बढी राम्रो बोल्न सक्ने भनेर प्रतिस्पर्धात्मक ढङ्गबाट जनतामा पुर्याउने, मुख्य कुरा गुदी कुरा परिणामभन्दा पनि बाहिरी रूपमा देखिने ढङ्गबाट बढी प्रस्तुति देखिरहेको छु।
स्कुलमा वक्तृत्व कला भएको जस्तो।
जस्तो वक्तित्व कला भए जस्तो कसले राम्रो बोल्ने र उहाँहरूले समय पनि प्रशस्त पाउने, किनभने विरोध गरेपछि सदन चल्दैन, सदन नचले सभामुखले दिनै पर्यो, देशी विषयान्तर भएर विभिन्न विषयमा बोल्ने पहिलो कुरा। दोस्रो कुरा आकस्मिक समयको पनि हामीले आकस्मिक समय उठाउनु पर्ने कुरा उठाइरहेका छैनौँ भनेर त्यहीँभित्र पनि छलफल हुन थालिसक्यो।
होइन? आकस्मिक समयमा के उठाउने हो, विशेष समयमा के उठाउने हो, शून्य समयमा के उठाउने हो। तर शून्य समयमा, विशेष समयमा, आकस्मिक समय उठाएका कुरा सरकारले सुनेको छ कि छैन, कति पर्सेन्ट सुनेको छ, सम्बोधन कति पर्सेन्ट भएको छ। एउटा सार्वभौम सांसद सदनमा जान्छ र त्यो सदनमा आफ्नो आवाजलाई बुलन्द गर्छ। केवल रेकर्ड मात्रै भइरहेको छ कि यो हेरेर हाम्रो सरकार सदनमा फलाना कुरा उठ्यो भनेर त्यो माताहतका मन्त्रालयहरूले त्यसलाई कार्यान्वयन गरिरहेका छन् त, डेलिभरी गर्ने ठाउँमा त सरकार छ नि त। यसकारण सबै एकदमै
उठेको कुराको सम्बोधन भएन, यथोचित
सबै सम्बोधन भएको छ भन्ने कुरा छैन। म चाहिँ संवाद गर्दा सत्यको नजिक भएर गरौँ, कम्तीमा यो सत्य एकातिर छ, विषय एकातिर नराखौँ भनेर गर्दा सबै कुरा मलाई लाग्छ सम्बोधन भयो जस्तो मलाई लाग्दैन।
एउटा अनुभव होइन, एउटा युवा सांसदको, नयाँ सांसदको अनुभव। अनि सरसर्ती हेर्दाखेरि चाहिँ यो संसद चाहिँ बलियो हुँदो रहेछ कि सरकार बलियो हुँदो रहेछ
अब यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका शक्ति पृथकीकरणका आधारमा छुट्टा छुट्टै अधिकार क्षेत्रभित्रको हो, आफ्नो अधिकार क्षेत्रहरू छ।
सैद्धान्तिक रूपमा?
जस्तो सरकार, नेपाल सरकार सञ्चालन कार्यविधि नियमावली आफ्नो ढङ्गबाट सरकारले काम गर्छ। 25वटा मन्त्रालयलाई 18 बनाइएको छ, मन्त्रालयहरूका नामहरू फेरिएको छ, मन्त्रीहरूले त्यही ढङ्गबाट काम गरिरहनु भएको छ। केही रिजल्ट त देखिएकै छ, हिजोको र आजको केही परिवर्तन छ, तर अपेक्षा अलि बढी हो कि जनताको, यति मात्रै परिवर्तनले जनता खुसी छैनन् कि भन्ने प्रश्नबाट मुक्त भएर हामी लाग्नुहुन्न। यो प्रश्नलाई केन्द्रमै राखेर सोच्नुपर्छ। अर्को कुरो, सदन विधेयक निर्माण सँगसँगै जनताको इस्यु एजेन्डाहरू स्थापित गर्ने र त्यो सरकारलाई सुनाउने ठाउँ हो, सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने ठाउँ हो, सरकारको प्रतिपक्षको भूमिका एक ढङ्गबाट सदनबाट पनि निर्वाह गर्ने काम हो। त्यसकारण को ठुलो को सानो भन्दा पनि जिम्मेवारी
सरकारले चाहिँ संसदलाई नियन्त्रणमा राख्यो भन्न मिल्छ, राख्ने रहेछ भनेर बुझ्दा के हुन्छ?
नियन्त्रणमा राख्ने भन्ने कुरा चाहिँ ठ्याक्कै त्यही शब्दले चाहिँ प्रतिनिधि सभामाथि, व्यवस्थापिकामाथि गम्भीर अन्याय हुन्छ। नियन्त्रणमा राख्ने भन्ने चाहिँ होइन, अलि बढी रोल चाहिँ सरकारको र सत्तापक्षकै हुँदो रहेछ विधेयक निर्माणमा।
हुन्छ। हो, सत्ता पक्षले चाहिँ, सरकारले चाहिँ बिजनेस नदिएसम्म त संसद त प्रभावहीन भन्छ नि, त्यसकारण
जस्तो बिजनेस दिएन भने विपक्षीलाई के छ भन्दाखेरि विषय स्थगन गरेर नयाँ विषय राख्ने पनि त विपक्षीलाई छ नि त। कतिपय संसदीय अभ्यासमा चाहिँ आज सदनको सेड्युल सार्वजनिक भयो, त्यो सेड्युललाई स्थगन गरेर त्योभन्दा महत्त्वपूर्ण विषय चाहिँ यसमाथि छलफल गर्नुपर्छ भनेर गराइएको पनि इतिहास छ। जस्तो सरकारले बिजनेस दिएन, कमजोर बन्यो सदन, सदनले गर्न पनि काम बिच समाइरहेको छैन भने स्थगन गरेर अर्को प्रस्तावमा छलफल गर्ने पनि छ। हाम्रा सङ्कल्प प्रस्तावहरू पनि छ। सङ्कल्प प्रस्तावले चाहिँ अलि सत्तापक्ष र विपक्षलाई एकै ठाउँमा ल्याउँछ। यसभन्दा अगाडि एउटा सङ्कल्प प्रस्ताव पास भएर छ जहाँ चाहिँ संविधानमा महिला अधिकारका कुरा गरिएको छ, त्यो विषयमा चाहिँ सदनमा सङ्कल्प प्रस्ताव आएर पास भएको रहेछ। जस्तो केही साझा इस्युहरूमा, साझा विषयहरूमा सङ्कल्प प्रस्ताव दर्ता भयो भने त सत्तापक्ष र विपक्ष एक ठाउँमा हुने ठाउँ आउँछ नि त, यसले सदनलाई एकताबद्ध नै बनाउँछ नि त। यस्ता कुराहरूमा चाहिँ अलि बढी विपक्षी लाग्न पर्ने नलागिरहेको चाहिँ मैले पाएको छु।
भनेपछि तपाईँले एउटा सत्तारूढ दलको सांसदको रूपमा हेर्दा चाहिँ सत्तापक्षको भूमिकाबाट पूर्ण सन्तुष्ट हुने अवस्था पनि देखेन र विपक्षीहरूले संसदको जुन भूमिका निर्वाह गर्नुपर्ने हो, संसद भनेर त विपक्षीहरूको हो भन्ने जस्तो, उनीहरूले पनि त्यसलाई यथोचित उपयोग चाहिँ गर्न सकेन, विरोधको लागि विरोध जस्तो।
एकदम एकदमै विरोधको लागि विरोध, अनि हजुरले भने जस्तै वाकपटुता कसले बढी प्रदर्शन गर्ने भन्ने ढङ्गबाट गइयो। जस्तो जनताको इस्यु, सङ्कल्प प्रस्ताव, यस्ता अलि जिम्मेवार विषयहरू नआएको मैले अनुभव गरेको छु। यद्यपि छोटो समय छ, अहिले बजेट अधिवेशन चलिरह भएर पनि छुट्या हुनसक्छ, पछि आउन सक्छ।
अझ बाँकी नै छ। भनेपछि तपाईँले चाहिँ संसदमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ जुन उत्साह थियो नि, अथवा निर्वाचित भइसकेपछि अब त हामी यो गर्थ्यौँ होला, यो सक्थ्यौँ होला, यसरी प्रस्तुत हुन्थ्यौँ होला भनेर जुन उत्साह थियो नि, त्यो सोचे जतिको उत्साह चाहिँ अहिले उत्साहप्रदक चाहिँ हुन सकेको छैन भन्ने पनि निष्कर्ष हो।
उत्साहमा चाहिँ त्यति धेरै उत्साह छैन, म मध्यम उत्साह इनर्जीमा बसिरहेको छु। तर जिम्मेवारी बोध चाहिँ यति धेरै हुन्छ कि सडकमा हिँडिरहेको बेलामा पनि यो राज्य सत्ता त हाम्रो हातमा छ, राष्ट्रपालले स्पष्ट बहुमत दिनुभयो, यो हरेक कुराको राम्रो परिवर्तनका लागि सोच्ने कुरा, अनि जनताको अपेक्षाको कुरा, बजेट भाषण भइरहँदा एउटा एन्जाइटी क्या, मेरो क्षेत्रमा बजेट पर्दैन कि, जनताले हिजोकोसँग कम्पेयर गर्ने पो हुन् कि म असक्षम पो हुन्छु कि। हामीले भन्न चाहिँ विधेयक निर्माण भन्यौँ, तर हरेक सांसदलाई, प्रत्यक्ष निर्वाचित सांसदलाई एउटा एन्जाइटी छ, डर, बजेट मेरो क्षेत्रमा पर्दैन कि, पहुँचकै आधारमा बजेट जाने हो कि। त्यही भएर मैले नीति तथा कार्यक्रममै माननीय अर्थमन्त्रीलाई भने, मैले व्यथिति हटाएर थिति बसाल्न आउनुभएको अर्थमन्त्रीले पहुँच हुनेलाई श्रीखण्ड, नहुनेलाई खरानी नहोस्, विधि बनोस् बजेट विनियोजनको, यसभन्दा अगाडि भएन, पहुँचको आधारमा भयो, ठुला नेताको क्षेत्रमा 3-4वटा नेताको क्षेत्रमा 30-40% पऱ्यो, बाँकी अरू क्षेत्रमा बाँड्नु पऱ्यो भन्ने ढङ्गको त्यो भाष्य हामीले चिर्नुपर्छ। बजेट के को आधारमा बनाउने त?
चिरियो कि चिरेन?
कम चिरियो, किनभने
जुन पहिला प्रचण्ड प्रधानमन्त्री हुँदा या केपी ओली प्रधानमन्त्री हुँदा प्रचण्डको क्षेत्र गोर्खा अथवा चाहिँ ओलीको क्षेत्र झापा या शेरबहादुर देउवाको क्षेत्र डडेलधुरा या अर्थमन्त्रीको नुवाकोट या अन्य कतै त्यसरी जान्थ्यो नि, बुटवल अथवा त्यसरी जान्थ्यो नि। यसपटक पनि सङ्केत त्यस्तै देखियो।
यसपटक चाहिँ सरकारको प्राथमिकता के स्पष्ट थियो भने, यो सत्य कुरा भन्नुपर्दा पुराना अधुरा आयोजनाहरूलाई कम्प्लिट गर्ने। त्यसकारण सरकारले प्राथमिकता राख्ने नराख्नेतिर जान पाएन। सरकारको अलि बढी वर्षौँदेखि अपुरा रहेका योजनाहरूलाई कम्प्लिट गर्ने भनेर त्यही कन्टिन्यू योजनाहरूमाथि बजेट थप्ने काम भयो। त्यसकारण सरकारका निजी प्राथमिकताहरू आएन। तर मेरो धारणा के थियो भने बजेट चाहिँ समतामूलक विकासको अवधारणाको आधारमा गर्नुपर्छ। काठमाडौँ त अलरेडी विकास छ, काठमाडौँसँग झन्डै 25-26 अर्ब बजेट छ, उसलाई यही बजेट खर्च गर्नलाई गाह्रो भइरहेछ भने काठमाडौँमा बजेट हाल्ने होइन, दूर दराज कर्णालीमा बजेट हाल्ने हो। जस्तो ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचाङ्कको आधारमा जो पछाडि छ त्यहाँ बढी बजेट, जो अगाडि छ त्यसलाई कम बजेट, अनि पो समतामूलक विकास हुन्छ त।
त्यसरी आयो कि आएन त?
विकास भएको ठाउँ विकास बढी हुने, नभए ठाउँ नहुने।
त्यसरी आएन।
त्यसरी आउने नआउने भन्दा पनि अधुरा योजनाहरूलाई कम्प्लिट गर्ने गरी आयो यसपटक।
त्यो योजनाहरू भने त काठमाडौँभन्दा बाहिर नै छ नि होइन त?
छन्, प्रशस्तै छन् ठुला योजनाहरू, अधुरालाई पूर्णता दिने गरी आएको छ।
होइन र ठुला योजना त।
अनि यसभन्दा अगाडि बजेट चाहिँ वामपन्थी देखिने कि होइन, अझ भनौँ सोसलिस्ट हुने कि क्यापिटलिस्ट हुने कि भन्ने ढङ्गबाट आउँथ्यो। यसपटक यो लिस्ट होइन कि मुख्य रूपमा व्यवहारिक कुन ढङ्गबाट भइन्छ। जस्तो अलि बढी हामीले स्टार्टअपहरूको कुरा गर्दा, निजीकरणको कुरा गर्दा यो बजेट अलि दक्षिणपन्थी देखियो होला। तर सँगसँगै हामीले श्रमिकका कुरा गर्दा, श्रमिकका ज्यालाका कुरा गर्दा, शिक्षा स्वास्थ्यका कुरा गर्दा यो बढी बजेट अलि बढी समाजवादी कम्युनिस्ट बजेट देखियो होला। यद्यपि यो कुन आँखाबाट देखिने भन्दा पनि व्यवहारिक ढङ्गबाट चाहिँ बजेट आयो। तर अब यो झन्डै 21 खर्ब 24 अर्ब 34 करोडको जुन बजेट छ, त्यो बजेटको सीमालाई मिट गर्ने कुरा र पुँजीगत बजेट कार्यान्वयन गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। र अर्को वर्षदेखि मलाई लाग्छ हामी चालु बजेटलाई पनि घटाउनुपर्छ। चालु बजेट ठुलो रकम त्यसमा गइरहेछ।
हजुर, यो बजेटको प्राथमिकरण चाहिँ यस्तो हुनुपर्छ भनेर जुन यहाँले त्यो देखिरहनु भएको थियो नि, तपाईँ त काभ्रे 2बाट निर्वाचित सांसद होइन, विपक्षीभन्दा भारी मतले 53,344 मत त भारी मत, निकटतम प्रतिद्वन्द्वीको 17,000, त्यसपछिको नेकपा एमाले केपी ओलीका उम्मेदवार अशोक पेन्जुको 13,900 को तुलनामा 53,000 त आकाश जमिनकै फरक, तिनवटा चारवटा अरू सांसद प्रतिद्वन्द्वीको जोड्दा पनि तपाईँको जति नभएको अवस्था होइन।
हजुर, हो हो हो।
काभ्रेले चाहिँ यो पटक बालेन सरकारबाट या अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेबाट अपेक्षित बजेट पाए कि पाएन त, आयोजनागत हिसाबमा या तपाईँहरूले प्राथमिकीकरण गरेको हिसाबमा?
पहिलो कुरा काभ्रेले 53,344 मतदान गर्नुभयो। 24 जना उम्मेदवार हुनुहुन्थ्यो, 23 जनाको जोड्दा पनि नपुग्ने गरी मतदान भयो। त्यो भइरहँदा अनेक फ्याक्टरहरू होला, सबै जोड्दाखेरि नपुग्ने गरी मतदान गर्नुभयो र म निर्वाचित भएँ।
ए चारजना मात्रै भने होइन, अधिकांश सबै जोड्दा पनि आएन।
त्यो मतदान गरिरहँदा मतदाताहरूको अपेक्षा सुशासन नै थियो। हिजो भ्रष्ट भए, डुङडुङ्ती गनाए, नातावाद र कृपावादमा जोडिए, अब तिमीहरू त्यो हुनुहुन्न है भन्ने थियो। र हिजो जेएनजे आन्दोलनका दोषीहरूलाई कारवाही गर्छौँ नि भनेर धोरधोर रुँदै बुढा आमाहरू भन्नुहुन्थ्यो। हामी भन्थ्यौँ हामी गर्छौँ। र सरकार आउने बित्तिकै के शासक के प्रशासक कानुनको दायरामा ल्याइयो। अब बाहिर राख्ने कुरा त अदालतको कुरा हो। हिजो जस्तै अदालतलाई कब्जा लिएर भित्रै राख्नु पर्थ्यो भन्ने हो भने त न्याय स्वतन्त्रता फेरि भएन। त्यसकारण त्यो सुशासनको जगमा सरकार उभिएको छ।
शासक प्रशासक कसैलाई छोड्नेवाला छैन। गलत गरिएको छ भने चाहे ठुला व्यापारी हुन् चाहे ठेकदार हुन्, तपाईँले देखिसक्नु भएको छ। अनि कुरा काभ्रेली जनताले विकासप्रतिको अपेक्षा नै छ। म चुनावमा गइरहँदा बाँकी रहेका विकास अपुरा म गर्नेछु पुरा भनेर गएको थिएँ।
के पाए त बजेटमा भनेको?
अनि भनेको थिएँ सिंहदरबारका पर्खालभन्दा होचा जनताको आवाज म सिंहदरबारमा पुर्याउँछु भनेको थिएँ। हामी त जनताको कुरा सरकारसँग जोड्ने ब्रिज जनप्रतिनिधि पनि हौँ नि त। यसकारण काभ्रेले यसपटक बजेट समतामूलक विकासको अवधारणाका आधारमा प्रशस्त प्राप्त गरेको छ। मैले हिजो सामाजिक सञ्जालमार्फत पनि सार्वजनिक गरेको छु।
मुख्य योजना के हो काभ्रेको लागि?
बाटोमा हामीले हाल्यौँ। काभ्रेका मुख्य कुरा चाहिँ पूर्वाधारकै कुरा रहेको छ।
त्यो त पहिलाको सरकारले पनि दिइरहेकै थियो, अहिले पनि त्यही सडकै हो।
एकदम एकदम यसमा फेरि तपाईँलाई ठ्याक्कै स्पष्ट भन्ने कुरा चाहिँ म सांसद हो, मैले निजी खल्तीबाट पैसा हालेर जसरी प्रचार गर्ने पक्षमा म छैन। यो गर्न नपर्ने दिन आओस्।
पहिला त गोकुल बास्कोटा त भनिरहन्थ्यो, मैले त यसरी ल्याएँ काभ्रेको लागि भन्नुहुन्थ्यो। तपाईँ त्यसरी दम दिन सक्नुहुन्न, मेरो कारण चाहिँ यति आयो भनेर?
म हजुरलाई के स्पष्ट पार्छु भने हिजो त्यहाँका पूर्व सांसद मन्त्री पनि हुनुभयो गोकुल बास्कोटा, केपी ओलीसँग निकट हुँदाखेरि बजेट लान सक्नुभयो, निकट नहुँदा नि फेरि पहुँचको आधारमा लाने बजेट चाहिँ पहुँच पुगुन्जेल जान्छ, नपुगेको दिन त फेरि त्यो जनतालाई अन्याय भयो नि त। यसकारण बजेट नै पहुँचको आधारमा होइन कि एउटा नीति विधि सिद्धान्तका आधारमा विनियोजित हुनुपर्छ भन्ने अवधारणा मेरो स्पष्ट छ। हिजो उहाँले पहुँचको आधारमा लानुभयो, मैले पहुँचको आधारमा लानु त जनताले त्यो खोजे होइन नि त।
होइन,
जनताले काभ्रेली जनताले के खोजे भने विधि निर्माण गरेर विधिको आधारमा पाउने हक काभ्रेले प्राप्त गरोस् भन्ने खोजेको, त्यो निर्माण गर्न म निरन्तर लागेँ। सडकमा, पुल पुलेसामा, खानेपानीमा, काभ्रे एकीकृत खानेपानी लगभग 15 वर्षभन्दा बढीदेखि अलपत्र अवस्थामा थियो। हामीले 20 करोड बजेट विनियोजन गरेर त्यो एकीकृत खानेपानीलाई यसपल्ट कम्प्लिट गर्ने गरी अगाडि बढाएका छौँ। त्यहाँ तपाईँका विश्वविद्यालयहरूमा बजेट छुट्याएका छौँ, त्यहाँ हामी ठुला सडकहरूमा बजेट छुट्याएका छौँ।
के नयाँ विश्वविद्यालय जाँदैछ?
सडक पनि रणनीति मदन भण्डारी प्राविधिक विश्वविद्यालय जो पाँचखालमा प्रस्तावित छ, जग्गा सग्गा आइसकेको छ, त्यहाँको कुरा गरेको मैले यहाँलाई। र रणनीतिक महत्त्व राख्ने सडकहरू, चाहे बेथान्चोको सडक होस्, चाहे मण्डनको सडक होस्, चाहे भुम्लुको सडक होस्, सडकको प्राथमिकता पनि मैले अलि बढी आवश्यकताका आधारमा गरेँ। मेरो क्षेत्रमा त 7वटा पालिका पर्छ, 66वटा वडा पर्छ, हरेक वडामा एउटा एउटा योजना दिँदा 66वटा एउटा योजना हुन्छ, तर एउटा वडाबाट 10वटा योजना पठाउनुहुन्छ। 600 योजना हाल्न त सबै सरकारको 4.5 खर्बै पुँजीगत बजेट काभ्रे लाँदाखेरि पुग्दैन।
पुग्दैन।
त्यसकारण गर्दाखेरि न्यायोचित ढङ्गले काभ्रेली जनताले बजेट पाउनुभएको छ। केही अबन्डामा रकम राखिएको छ भन्ने छ, त्यसमा पनि प्राथमिकताको आधारमा काभ्रेले बजेट प्राप्त गर्छ। विकासका निमित्त म निरन्तर पहल कदमी गर्नेछु, सुशासनको निम्ति म निरन्तर लाग्नेछु र जनताले जे अपेक्षा गरेर मलाई निर्वाचित गराउनु भएको छ, म इमान्दार प्रयत्न गर्ने कुरामा चाहिँ तपाईँकै कार्यक्रम मार्फत आम काभ्रेली मतदाता आदरणीय जनतालाई मेरो आफ्नो प्रतिबद्धता व्यक्त गर्छु र म त्यो अनुरूप गरी पनि रहेको छु।
तपाईँ निर्वाचित भएपछि नै पहिलो पटक आएको यो बजेटले तपाईँले प्राप्त गरेको 53,344 त तपाईँले प्राप्त गरेको मात्रै मत भयो, त्योभन्दा धेरै त जनसङ्ख्या छन् होइन? तिनीहरूलाई न्याय हुने गरी बालेन सरकारले बजेट चाहिँ विनियोजन गरेको छ भन्नेमा तपाईँ सन्तोष गर्न सन्तुष्ट हुने ठाउँ चाहिँ छ?
म हजुरलाई भन्छु, यसपटक पार्टी सभापति रवि लामिछानेकोमा बजेट गयो, यसपटक बालेन्द्र शाहको बजेट गयो भनेर यहाँले सुन्नुभयो? सुन्नु भएन नि, त्यो छैन नि। पहिला त जान्थ्यो नि त बढी। पहुँचको आधारमा यसपटक यो सरकारले बजेट वितरण गरेन। प्राथमिकता अपुरा योजनालाई कम्प्लिट गर्ने, सडकमा पनि रणनीतिक महत्त्व राख्ने सडकहरूलाई बजेट विस्तार गर्ने र त्यो प्राथमिकताबाट गइयो। तर एउटा कुरा चाहिँ के थियो भने जुन कमिटमेन्ट भएको थियो मन्त्रीबाट, यो यो योजना चाहिँ यसरी भन्ने थियो, त्यो नभएपछि हामीले सदनमा आफ्नो विरोध राख्यौँ।
अर्थमन्त्रीले भनेको
पूर्वाधार विकास मन्त्री पहिला चाहिँ भौतिक तथा सहरी थियो, अहिले चाहिँ मन्त्रालयको नाम परिवर्तन गरेर पूर्वाधार विकास मन्त्रालय बनाइएको छ उहाँकोबाट।
ए सुनिल लम्सालको कुरा गर्नु र
यद्यपि उहाँले पनि केही रकम छुट्याइएको र तपाईँको प्राथमिकता आधारमा हामी राख्छौँ भन्नुभएको छ। छोटो समय हो, इभन तपाईँको
तपाईँ सन्तुष्ट चाहिँ हुनुभयो होइन बजेटबाट? जिल्लामा आएको बजेट सरकारले प्राथमिकता दिएको, नेतामुखी नभएको भन्नेमा तपाईँ सन्तुष्ट?
होइन, यो थैलो सानो छ, अपेक्षा धेरै छ, त्यसकारण सीमित स्रोत साधनको बिचमा असीमित अपेक्षा पुरा गर्न कठिन छ। यद्यपि पहुँचको आधारमा अर्थमन्त्रीका, प्रधानमन्त्रीका, भौतिक पूर्वाधार विकास मन्त्रालयका गएन, यसकारण म सन्तुष्ट छु।
जस्तो कोशी प्रदेशको बजेटलाई हेर्दा या गण्डकी प्रदेशको बजेटलाई हेर्दाखेरि, त्यो प्रदेशको हेर्दाखेरि त्यहाँका मुख्यमन्त्रीहरूलाई बसी टिक्नुको छैन कि सत्ता पक्षकैले सिग्नेचर क्याम्पेन गरेर यदि होइन भने हामी तिमीलाई परिवर्तन गर्छौँ भनेर मुख्यमन्त्रीलाई दबाब दिइरहेका छन्, भलै त्यसमा रासोपाको काहीँ काहीँ संलग्नता छैन होइन?
छैन।
केन्द्रको सरकारमा पनि अघिल्लो पटक ओली नेतृत्वमा हुँदाखेरि बजेट भाषण गर्दाखेरि त्यहाँ सत्तापक्षकै सांसदहरूले भगवान्लाई पुकारी पुकारी आगामी निर्वाचनमा यो अनुहार चाहिँ देख्न नपरोस्, उप प्रधानमन्त्री अर्थमन्त्री भनेर नाम ल्याएर देख्नु भएको थियो नि होइन?
हो मजाले हजुरले कान्छाराम तामाङ कुरा गर्नुभयो होला हो
यसपटक संसदमा तपाईँहरूले त्यस्तै गरी सत्तापक्षलाई भन्नुपर्ने अवस्था चाहिँ रह्यो कि रहेन?
र होइन? मैले भने नि त्यो ढङ्ग र मनलागी ढङ्गबाट बडो छाडातन्त्र ढङ्गबाट बजेट गएन।
भनेपछि सुधारेर आयो होइन?
एकदमै एकदमै
सुधारेर आयो, जिल्लागत प्राथमिकता दियो, यो चाहिँ सरकारको सबल पक्ष।
जिल्लागत प्राथमिकता, अपुरा योजनाहरू कम्प्लिट गर्ने र पहुँचको आधारमा नभएर आवश्यकता आधारमा बजेट गयो।
अपुरा योजना पनि कम्प्लिट गर्ने भनेर चाहिँ त्यसमा पनि के तपाईँहरूलाई सन्तुष्ट हुने ढङ्गले नै ती आयोजनाहरूलाई चाहिँ त्यसरी बजेट विनियोजन गरिरहेको छ त?
एकदमै। जस्तो मेरै क्षेत्रमा काभ्रेको चेरेको पुल निर्माण हुँदै थियो, त्यहाँ बजेट नपुग्थ्यो, 5 करोड फेरि विनियोजन गर्यो। त्यो नहुँदाखेरि त त्यो अल्पत्र पर्थ्यो, त्यो निर्माण सम्पन्न हुन्छ अब होइन।
त्यस्तै।
कतिपय ठाउँमा तल्लो निकायलाई अनुदान दिएर पनि काम भएको छ होइन, कतिपय ठुला सडकहरूलाई बजेट गएको छ। यसकारण सकभर कम्प्लिट गर्ने ढङ्गबाट लागेको छ। बजेट अर्को वर्ष योभन्दा प्रगतिशील हुनुपर्छ। हामीलाई कुनै प्रकारको कमजोरी गर्ने छुट छैन, कुनै प्रकारको रातो कलमको बेमानी गर्ने छुट छैन, तर यो पटक बेमानी भएको छैन।
हस्, यो ब्रेक अगाडि चाहिँ हामीले अलिकति विकाससँग तपाईँको अनुभवलाई साझा गर्ने प्रयास गऱ्यौँ। म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। म मिडिया फ्रेन्डलाई यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी यो सबैले आश गरेको अहिलेको बालेन सरकार जसले देशमा सुशासन ल्याउँछ र देशलाई समृद्ध बनाउँछ भनेर आश गरिरहेका छन्, स्वयंमा यो सरकारको गतिविधिलाई हेर्दा कति पारदर्शी देखिन्छ या अपारदर्शी देखिन्छ, यो सरकार कति जनउत्तरदायी देखिन्छ भन्ने सवालमा हामी स्वयं राष्ट्रिय स्वतन्त्र पाटी सत्तारूढ दलकै एकजना सांसद बन्दन कुमार भण्डारीको विचारलाई साझा गर्ने प्रयास गरेका छौँ। उहाँ काभ्रे क्षेत्र नम्बर 2 बाट भारी मतले विजयी सांसद हुनुहुन्छ। सामाजिक अभियन्ता र व्यावसायिक पृष्ठभूमिको सांसद भण्डारीले अहिले कस्तो अनुभव गरिरहनु भएको छ? साँच्चीकै संसदप्रति यो सरकार जवाफदेही छ, उत्तरदायी छ, या सरकारले ल्याएको बजेटका कार्यक्रमहरू कति जनमुखी छ अनि स्वयं सरकारले गर्ने निर्णय प्रक्रियाहरूमा यो सरकार कति पारदर्शी देखिन्छ? हामी एकजना युवा सांसद, रासोपाकै सांसद बन्दन कुमार भण्डारीको विचारलाई साझा गर्नेछौँ। यहाँलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
हामीले ब्रेक अगाडि चाहिँ तपाईँको अनुभवमा आधारित संसदमा गऱ्यौँ र बजेटमा पनि केन्द्रित भयौँ होइन। अब फेरि बजेटकै कुरा गर्दाखेरि चाहिँ तपाईँलाई निर्वाचनमा जाँदा तपाईँले बोकेको एजेन्डालाई स्मरण गर्न मन लाग्यो, जहाँ तपाईँले भन्नुभएको थियो, एउटा ब्यानरै बनाउनु भएको थियो, जनमुखी, उत्तरदायी र पारदर्शी मेरो एजेन्डा हो, म त्यसको लागि लडिरहन्छु भन्नुभएको थियो नि। तपाईँ आफै सामाजिक पृष्ठभूमि, सामाजिक अभियन्ताको पृष्ठभूमिको हुनुहुन्छ, ई कमर्स व्यवसायी हुनुहुन्छ होइन।
हो,
सरकारको बजेटलाई हेर्दा चाहिँ समग्रमा यो कति जनमुखी पाउनुभयो त?
जनमुखी छ। जनमुखी किन पनि छ भने एउटा उदाहरण दिन्छु तपाईँलाई। नेपाल टेलिकमको 66% सेयर सरकारको स्वामित्वमा राखेर बाँकी सेयर बिक्री भएको रकमलाई चाहिँ हामीले टेक हबमा, एआईमा लगानी गर्ने भन्ने कुरा भयो। यसले रोजगारी सिर्जना गर्छ, यसले नवीनतम प्रविधिको विकास गर्छ र हामीले यो 5 वर्ष कार्यकालमा 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने भनेका छौँ। रोजगारी सिर्जना गर्ने जनमुखी कार्यक्रम हो। रोजगारी सिर्जना गर्ने, बन्द भएका उद्योगहरू सञ्चालन गर्ने ढङ्गबाट जनमुखी कामहरू पनि सरकारले गरेको छ। यद्यपि करका नीतिहरूमा केही विषयमा कर लगाएको विषयलाई चाहिँ बडो अतिरञ्जित ढङ्गबाट बुझिएको छ। किनभने आज हाम्रो बजेटको थैलो सानो किन भयो भन्दा हामीले करलाई टाइटली उठाउन सकेनौँ, जुन कर बाहिरका क्षेत्रलाई करको दायरामा ल्याउन सकेनौँ। त्यो रकम आइसकेपछि अन्त त फेरि जनतासँगै पुग्ने हो, जनमुखी हुने हो सरकार। त्यस कारण गर्दा मलाई लाग्छ उत्तरदायी, जनमुखी र पारदर्शिताको जगमा मजबुत ढङ्गबाट उभिएको छ। यद्यपि यो 3 महिनामै 100 दिन पनि नपुग्दै रासोपा सरकार यसबाट विचलित भयो, च्युत भयो भन्नबाट बुझ्नु उपयुक्त हुँदैन।
के विपक्षीले त्यसो भनेर संसदमा या बाहिर?
जनमुखी छ, आवाजै त बोल्नु भएको छैन होइन।
अनि तपाईँले कसरी त्यो अनुभूत गर्नुभयो त?
केही केही सांसदको त्यो कुरा पनि आउँछ, यद्यपि प्रधानमन्त्रीको अभिव्यक्तिलाई पनि आफ्नो ढङ्गबाट बुझ्नु भएको छ।
जनमुखीकै सवालमा है त, बजेटमा तपाईँ स्वयं नै ती जनमुखी, उत्तरदायी र पारदर्शीको एजेन्डा बोकेको व्यक्तित्व होइन। यो शिक्षा र स्वास्थ्यलाई हेर्ने रासपा सरकारको दृष्टिकोण चाहिँ अलि जनमुखी छैन कि भन्ने कुरामा तपाईँलाई त्यो बोध भएको छ कि छैन? जस्तै कसरी भन्दाखेरि शिक्षामा पनि 3% कर लगाएको छ, स्वास्थ्यमा पनि 3% कर लगाएको छ, जसलाई हामी आधारभूत आवश्यकता भन्छौँ र देशको संविधानले मौलिक हक अन्तर्गत शिक्षा र स्वास्थ्यलाई राखेको छ। तर यहाँ त शिक्षाको सेवामा पनि र स्वास्थ्यको सेवामा पनि ती 3% कर त लगाइयो नि। अब यो बजेटलाई जनमुखी बजेट या यो सरकारलाई जनमुखी सरकार भन्न मिल्छ?
पहिलो कुरा शिक्षा स्वास्थ्य आम नागरिकको पहुँचमा ल्याउने कुरा हो, छाडा छोड्नु भएन, नियमन गर्नु पर्यो। संविधानले पनि अनुसूचीमा स्पष्ट उल्लेख गरेको छ अधिकार क्षेत्र, सङ्घको, प्रदेशको र स्थानीय तहको अधिकार क्षेत्र। यसको कार्य विस्तृतीकरण प्रतिवेदन पनि आवश्यक छ, पुनरावलोकन गर्नुपर्छ भन्ने ढङ्गमा सरकार पुगेको छ। आज 12सम्मको शिक्षा, माध्यमिक तहको शिक्षा, जस्तो 8सम्मलाई आधारभूत शिक्षा अनिवार्य शिक्षा भन्यो, 12सम्मलाई माध्यमिक तहको शिक्षा निःशुल्क शिक्षा भन्यो। त्यो 12सम्मको अध्ययनको शिक्षाको कार्यक्षेत्र अधिकार स्थानीय तहलाई छ, 753वटा स्थानीय तहलाई छ। त्यो स्थानीय तहले फी कति लिने, कति नलिने, के आधारमा लिने निर्धारण गर्ने हो। तर स्थानीय तहमा भएका जनप्रतिनिधिहरू त्यो 10% कोटामा कसलाई भर्ना गरिरहेका छन्, आफ्ना मान्छेलाई गरिरहेका छन्, वास्तविक गरिब तिर नसक्नेलाई गरिरहेका छन्, पहिलो प्रश्न। दोस्रो प्रश्न, संविधानले निःशुल्क भनेको हकमा आज निःशुल्क त के, जुन ढङ्गबाट शुल्क लिएको छ अझ बढी 12 भन्दा मुनिकै, त्यो स्थानीय तह अलि बढी मजबुत हुनुपर्छ। आज स्थानीय तहमा को छन्? काङ्ग्रेस, एमाले र पुरानै पार्टीका छन्। र 12 भन्दा माथि क्याम्पस र विश्वविद्यालयहरू प्रदेश र सङ्घीय सरकारले हेर्ने अधिकार क्षेत्र छ। पहिलो कुरा मेरो त मैले सदनमै उठाएँ, निजी विद्यालय लिएको फी सँगसँगै निजी विद्यालयले फी मात्रै लिँदैन, ड्रेस बेच्छ, झोला बेच्छ, टाई बेच्छ, होइन, कापी कलम बेच्छ, बाध्यकारीबाट त्यहीँ किन्नुपर्छ।
कापी कलम
त्यो किन गरेको? उसलाई त्यो टाई, झोला, किताब, बुट बेच्नु मन छ, मोजा बेच्नु मन छ भने सुपर मार्केट खोल्ने हो त्यहाँको सञ्चालकले। अनि विद्यालयमा सिओ राखिन्छ, विद्यालय सेवामुखी संस्था हो नि, सिओ राखिन्छ, त्यो त नाफामुखी भयो नि त।
विद्यालयमा त प्रधानाध्यापक राख्छ नि, सिओ राख्छ र
प्रधानाध्यापक राख्छ। कतिपय विद्यालयमा सिओ छैनन्, प्राइभेट विद्यालयको कुरा गरेँ, कतिपय विद्यालयमा एमडी विभिन्न बसेका छन् नि त।
प्राइभेटहरूमा।
यसको मतलब के हो भने शुल्कमा नियमन गर्नुपर्छ, त्यो स्थानीय तहको अधिकार क्षेत्र हो, सबै स्थानीय तह गम्भीर भएर लाग्नुपर्छ। पहिलो कुरा। त्यो फी नै, शुल्क नै 1 लाख रुपियाँ, 50,000 रुपियाँ, 25,000, 30 रुपियाँ, 30,000लाई झारेर न्यूनतम शुल्कमा ल्याउनु पर्यो नि। आज सर्वसुलभ हो, भोलिको गन्तव्य निःशुल्क हो। हामी आजै निःशुल्क गर्न सक्दैनौँ, आजै निःशुल्क गर्न राज्यसँग ढुकुटी छैन। किनभने अघि नै भने नि 21-22 खर्बको बजेट आइरहँदा 4.5 खर्ब मात्रै विकास बजेट छ, अरू सबै चालु खर्चमा छ। हामीले सबै शिक्षा निःशुल्क दिन्छौँ भन्ने कुराले हामी सही बाटोमा पुग्दैनौँ। आज सर्वसुलभ हो, भोलि निःशुल्क हो। 12सम्मको अधिकार कसको छ भन्दा स्थानीय तहको छ। स्थानीय तहलाई सरकारले परिपत्र गर्यो, इमान्दार ढङ्गले स्थानीय तहले सघायो कि सघाएन भन्ने कुरा हो है। र यसमा 3% कुरा के हो भन्दा 3%मा हामी अल्झिने होइन, 3% होइन, 300%, 300 गुणाको शुल्कलाई चाहिँ पहिला नियमन गर्नु पर्यो। कुनैले 50,000, 30,000, 40,000 लिइरहेकोलाई 5,000 ल्याउन, त्यसै राहत भयो नि त। अनि त्यसलाई चाहिँ राज्यले करको दायरा बाहिर लानु हुँदैन, किनकि शिक्षामा पनि त कि त शुल्कै लिनु भन नि त, शुल्क लिइसकेपछि त करको दायरामा आउनु पर्यो नि।
अब यो 3% यो निजी क्षेत्रबाट दिने शिक्षामा 3% कर लगाएपछि त्यसै त अहिले निजी क्षेत्रका विद्यार्थी र अभिभावक ठगिरहेका छन् ती सञ्चालकहरूबाट, होइन? सरकारले थप 3% कर लगाएपछि ती सञ्चालक, विद्यालय सञ्चालकहरूले त फेरि त्यही अभिभावकहरूबाट थप 3% लिइरहेको फीमा 3% बढाउनु भयो नि त। अब राष्ट्रपा सरकारले त थप फेरि त्यही व्यवसायीहरूलाई नै प्रोत्साहन गरेन र
हो। रासोपा सरकारले पहिला के भन्यो भन्दा शुल्कमा नियमन गर्नुपर्छ भन्ने शिक्षा मन्त्रालयले एउटा ढङ्गको परिपत्र पनि गर्यो हो, त्यो पहिला घटाउनु पर्यो। अनि घटाइएको रकममा लिने 3%, 10,000बाट मान्छेलाई 5,000 भयो र 3% जोडिदियो भने 10,000 हुँदा ठिक कि 5,000 आएर 3% जोड्नु ठिक हो त? त्यो भनेको त हजारको अत्यन्तै 100मा आयो नि त त्यो रकम त।
के यसले विद्यार्थी र अभिभावकलाई चाहिँ लाभ भयो यसबाट?
पहिलो लाभ त राज्यलाई लाभ भयो, त्यो उठेको पैसा फेरि त्यही क्षेत्रमा लगानी गर्ने हो।
ए राज्यलाई?
त्यो सङ्कलित रकम के छ त भन्दा सरकारी विद्यालयमा गर्ने, सरकारी अस्पतालमा गर्ने भनेर स्पष्ट भनिएको छ। निजी क्षेत्रलाई निरुत्साहित गर्दै सरकारी स्कुलहरूलाई, संस्थाहरूलाई प्रोत्साहन गर्न खोजेको हो नि त। हामीले सरकारी स्कुल राम्रो बनाउनु पर्यो, राम्रो बनाउनु पर्यो भन्यौँ, तर राम्रो बनाउन त बजेट पनि नभएर हो नि त, बजेट त बढी छुट्याउनु पर्यो नि त। अब त्यो निजी विद्यालयले लिएको शुल्क कहाँ जान्छ भन्दा गरिबका छोराछोरी पढ्ने सरकारी विद्यालयमा जान्छ।
ए
राहत त त्यहाँनिर भएको छ नि त।
यो दृष्टिकोणबाट यो 3% आयो।
अहिले हो त्यो दृष्टिकोणबाट
यो चाहिँ तपाईँलाई पर्सनली व्यक्तिगत रूपमा काभ्रे 2बाट निर्वाचित सांसद बदन कुमार भण्डारीको लागि चाहिँ यो बुझाइ ठिक छ अवश्य होइन? यो हुनेबाट नहुनेहरूको लागि सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीलाई खर्च गरिनेछ, त्यसकारण यो सकारात्मक दृष्टिकोणले बजेट आयो।
मा गयो एकदम एकदम मैले पूर्ण सकारात्मक, किनभने
तर यसलाई निजी विद्यालय सञ्चालकहरूले नमान्ने, यो फिर्ता लिन भनेर चाहिँ दबाब गरिरहेछन्, मान्दैनौँ भनिरहेछन्, कार्यान्वयन गर्दैनौँ भनिरहेछन् नि, अब के गर्छ उनीहरूलाई?
राज्य जहिले कमजोर निरै हुने होइन, निजी विद्यालयको यस्तो दादागिरी चल्दैन। संविधान त स्थानीय तहले कडी कडाउ गर्नुपर्छ, टाइट गर्नुपर्छ। 753 वटा निकायले पहिलो कुरा त यो शुल्कमै नियमन गर्नुपर्छ। यो अभिभावकलाई लुट्ने जुन ढङ्गबाट भइरहेको छ, हामी समाजवादको कुरा गर्ने, अनि समाजवाद कसरी आउँछ? उग्र निजीकरण हुँदैछ, उग्र ढङ्गबाट शिक्षा स्वास्थ्यमा प्राइभेटाइजेसन भइरहेछ, कसरी आउँछ? यसकारण हामीले समाजवादको अमुक कुरा गऱ्यौँ। संविधानको प्रस्तावमा समाजवाद उन्मुख राज्य त भनियो। अक्सिजन तपाईँलाई कमी मलाई बढी छैन, घाम तपाईँलाई कमी मलाई बढी छैन। जसरी प्रकृतिले घाम अक्सिजन कमी बढी गरेन, त्यस्तै स्वास्थ्य शिक्षा पनि राज्यले समान ढङ्गबाट सबैलाई दिनुपर्छ। आज हामीले समान दिन नसके त हामीसँग ढुकुटिया बजेट नभएर हो नि त। तर निजी विद्यालयले यो राज्यलाई सघाउनु पर्छ कि पर्दैन? शुल्क चल्न पुग्ने लिने हो नि त।
भनेपछि यदि त्यो सरकारले गरेको व्यवस्था मानेन भने तिनीहरूमाथि दण्ड लाग्छ कानुनको।
हो। तर कानुनको दण्ड लाउनलाई के छ भन्दा अधिकार क्षेत्र छ। त्यो दण्ड लगाइदिने बाह्रसम्मको कसले भन्दा स्थानीय तहले हो।
अनि स्थानीय सरकारले नै यो कति प्रतिशत कर लगाउने भन्ने उसले डिसिसन गर्थ्यो होला नि। केन्द्र सरकारले, सङ्घ सरकारले, रासोपा सरकारले, बालेन सरकारले किन स्थानीय सरकारको अधिकारलाई हस्तक्षेप गरेर माथिबाटै निर्णय गरेर त 3% लाग्छ भनेर?
होइन होइन, करको विषय त सङ्घीय होइन
दण्ड चाहिँ स्थानीयले लगाउने अनि करको निर्धारण चाहिँ केन्द्रले गर्ने।
हो। म यसमा चाहिँ अब अलि तपाईँले जटिल कुरा गर्नुभयो। यसमा चाहिँ बुझ्नुपर्ने कुरा के हो भने सङ्घीय सरकारको अधिकार क्षेत्र 35वटा छ, प्रदेश सरकारको अधिकार क्षेत्र 21वटा छ, सङ्घ र प्रदेशको संयुक्त अधिकार क्षेत्र संयुक्त क्या 25वटा छ, स्थानीय तहको अधिकार क्षेत्र 22वटा छ, सङ्घ प्रदेश र स्थानीय तहको अधिकार क्षेत्र 15वटा छ।
ए
अनि यो अधिकार क्षेत्रको व्याख्या गरिदिने कार्यविस्तृतीकरण प्रतिवेदनको पुनरावलोकन हुनुपर्छ। कुन सरकारको काम के हो भन्नेमा बडो अन्यलता छ। जस्तो खानी क्रसरमा पनि त्यही छ, खानी खनिज सङ्घीय सरकारले गर्ने, नियमन प्रदेश सरकारले गर्ने, संरक्षण स्थानीय सरकारले गर्ने भने। तर के छ, खानी खनिजमा सबै काम स्थानीय तह छ। आज क्रसरहरूका खानीहरूका विभिन्न विवाद छ। अब के त भन्दा यो भएको संवैधानिक अलमललाई व्याख्या गरिने कार्यविस्तृतीकरण प्रतिवेदन आवश्यक छ भन्ने ठाउँ हामी पुगेका छौँ। कसको अधिकार छ त, के हो त? सडकमा के हो त? सङ्घीय सरकारको सडकमा त हाइवे सडक हो नि त, मूल सडक हो नि त, राजमार्गहरू मात्रै हो नि त। तर माग त तलकै जनप्रतिनिधिले आएर त्यो पालिका जाने सडक पनि माग्नुहुन्छ, वडा जाने सडक पनि माग्नुहुन्छ, कृषि जाने सडक पनि माग्नुहुन्छ। उहाँको स्रोतले पुग्दैन, सङ्घले हालिदिनुपर्छ। अब अधिकार क्षेत्र बाहिर सङ्घ पनि गएर बजेट दिएको छ। अब कृषिमा त्यही होला, सङ्घको एउटा छ, प्रदेशको एउटा छ, स्थानीय तहको एउटा छ, स्वास्थ्यमा त्यही छ, शिक्षामा त्यही छ।
भनेपछि यसमा
यसकारण कार्यविस्तृतीकरण प्रतिवेदन नआइकन कर कसले ल्याउने, नियमन कसले गर्ने, त्यो करको बाँडफाँड कसरी हुने, सङ्कलित रकम कुन ढङ्गबाट जाने, जुन यो संवैधानिक केही अडचनहरू छन्, यसले चाहिँ कार्यविस्तृतीकरण प्रतिवेदनले गाँठो फुकाउँछ। फुकाइसकेपछि जनताले पनि थाहा पाउनु पऱ्यो कि यो सडक नबन्दा दोषीको सङ्घीय सरकार हो कि प्रदेश सरकार हो कि स्थानीय सरकार हो। तल त्यो कृषिको बाटो जाँदाखेरि तेरो बालेन सरकारले बनाइदियो भनेर त्यही जनप्रतिनिधि भ्रम सिर्जना गरिरहेछ।
निश्चय नै
जनताले के बुझ्नु पऱ्यो भने यो बालेन सरकारले बनाउने होइन, अर्थात् सङ्घीय सरकारले बनाउने होइन, यो बनाउने त मेरै टोलको वडाले हो, मेरो पालिकाले हो भन्ने ढङ्गबाट बुझ्ने गरी जनतामा चेतना आउनुपर्छ।
हस्, यसलाई चाहिँ क्लियर हुने गरी भन्नुभयो तपाईँको तर्फबाट सक्ने जतिको होइन। यो सरकारको बजेट कति जनमुखी छ भन्ने सवाल चाहिँ मैले तपाईँको चुनावी एजेन्डा जनमुखी, उत्तरदायी र पारदर्शीको एजेन्डामा केन्द्रित भएर यो सरकारको बजेटलाई शिक्षामा जोडेँ होइन। अब स्वास्थ्यमा पनि 3% कर छ नि, त्यो 3% करमा भनेको छ निजी स्वास्थ्य संस्थाबाट प्रदान गरिने सेवामा 3% स्वास्थ्य समता शुल्क लगाइनेछ भनेको छ।
लगाइन्छ हो।
यसमै चाहिँ नेपाल चिकित्सक सङ्घको अध्यक्षसँग पनि मैले कुरा गरेको थिएँ, डाक्टर बद्री रिजालसँग, उहाँ नवनिर्वाचित सङ्घको अध्यक्ष पनि हो।
हजुर।
उहाँले भन्नुहुन्थ्यो यो सरकारबाट यो अपेक्षा चाहिँ गरेका थिएनौँ, हामी सुशासनको बढी अपेक्षा चाहिँ गरेका थियौँ। त्यसै त निजी स्वास्थ्य संस्थाबाट दिने सेवा महँगो छ, त्यसमा पनि 3% कर लगाएपछि त अब त्यो सञ्चालकले त्यही बिरामीको आफन्तबाटै 3% बढी लिन्छ। यसले त अब बिरामीलाई झन् बिरामी र बिरामीको आफन्तलाई नै बोझ पर्ने भयो र सेवा महँगो पार्ने भयो भनेर उहाँले यसलाई फिर्ता लिन भनेर आग्रह गर्नुभएको थियो। तपाईँको चाहिँ यसमा बुझाइ के हो त? यो जनमुखी नै हो त? यो पनि
म पहिला कुरा गर्छु, निजी स्वास्थ्य संस्थाले, निजी विद्यालयले, अझ स्वास्थ्य संस्था मात्रै छ, विद्यालयको शैक्षिक पाटो हामीले करिब करिब टुङ्ग्यायौँ। निजी स्वास्थ्य संस्थाले लिएको फी चाहिँ के को आधारमा लिनुभएको छ? त्यसको मापदण्ड चाहिँ राज्यको मिट गरेर लिनुभएको छ? छैन। अनि 3% को विषयमा चाहिँ मार पर्ने। पहिलो कुरा जुन ढङ्गको लुट धन्दा छ त्यो लुट धन्दा कम हुनु पर्यो, व्यवसायीले नाफा कमाउनु पर्यो, तर लुट धन्दा चलाएर होइन। निजी स्वास्थ्य संस्थाले लिएको शुल्कमै यो पटक पटकको लबिङ यो त्योले भयो हो नि त, त्यो शुल्कलाई कम गर्ने अनि 3% लाउने, त्यो 3% सरकारी स्वास्थ्य संस्थाको स्तर उन्नति र आम जनताले, यो दुखी गरिबले त यो निजी स्वास्थ्यमा उपचार गर्न सक्दैन हजुर। हामी सांसद भएकोले त सक्दैन, तलब हामी त्यही 60-65 हजार हो
कतिपय सरकारी सेवा पनि नपुगेको र त्यहाँ जान सक्ने या पालो नआउने अवस्थामा त बाँच्नको लागि पनि बाध्य भएर निजी क्षेत्रमा जान पर्ने बाध्यता पनि छ नि अझै।
पर्यो। जस्तो निजी क्षेत्र सबै रोक्नुपर्छ भन्ने कुरा होइन, तर निजी क्षेत्रलाई जुन ढङ्गबाट छाडा छोड्नु हुँदैन, नियमन गर्नुपर्छ। अनि उहाँले, म चाहिँ जनप्रतिनिधि भएर भन्छु, म फेरि मलाई जनताले जे भन्छन् त्यसको कुराको आधारमा मेरो धारणा बन्ने हो। जनताले स्वास्थ्यमा, शिक्षामा, निजी क्षेत्रमा लिएको करको विषयमा कुरा उठाउनु भन्दा जनताले कुरा कहाँनिर उठाउनु भयो मलाई चाहिँ भन्दा 2 करोड प्रारम्भिक पुँजी लगानी गर्ने किसानले मात्रै 40% अनुदान पाउने कुरा ठिक छैन है। सबै किसान 2 करोड लगानी गर्न सक्दैनन्, यो त ठुलालाई मात्रै ल्याएको जस्तो भयो एउटा कुरा। र 50 युनिटभन्दा माथि विद्युतमा 5% कर लाउने कुरा चाहिँ विरोध आइसकेपछि मैले सदनमै पुनर्विचार गर्नुपर्छ भनेर अर्थमन्त्रीलाई भने, उहाँले पुनर्विचार हुँदैन भन्नुभयो। सक्यो, मेजोरिटीले हुँदैन भनेपछि त मान्नु पऱ्यो नि। तर निजी विद्यालय र निजी स्वास्थ्य संस्थाको 3% विषयमा मेरो क्षेत्रको जनताले कुरा उठाएका छैनन्।
त्यो ठिक छ।
उठाएका ठिक भएर उठाउनु भएन होला, किनकि
भनेपछि यो विद्युत उपभोक्तामा चाहिँ 50 युनिटभन्दा बढीलाई थप 5% कर लाग्ने भन्ने चाहिँ त्यो चाहिँ ठिक छ त?
मैले पुनर्व्याख्या गर्नुपर्छ यसको, के आधारमा जनता मार्न पर्दैनन्
यो जनमुखी सरकारले ल्याउने बजेट या कर यस्तै हो त भनेको?
होइन। फेरि यस्तो जनमुखीको फेरि रिफ्लेक्सन कस्तो हुन्छ भन्दा त्यो कलेक्ट भइसकेपछिको रकम नै जनमुखीमा जान्छ नि त। फेरि उठाउनु बेठिक होइन कि उठाइएको रकम करप्सन भयो, उठाइएको रकम वितरणमा छाडातन्त्र भयो, विधि थिति बनाइएन र समग्रमा देश र जनताले हित उन्नतिमा गएर खर्च गरेन भने जनमुखी भएन। आज अहिले बन्दै गरेका रकम पनि त हाम्रो आय के हो त? आय मुख्य रूपमा के राजस्व हो, अनि दोस्रो के ऋण हो, अनि अनुदानै अनुदानले चलेको देश भने अनुदान कति रहेछ भन्दा 7-10 अर्ब, खर्ब पनि होइन। अहिले चाहिँ सरकारले 60 अर्बको अनुदान ल्याउने लक्ष्य राखेको छ, अनुदान त आउँदैन। अनि हाम्रो यही शीर्षकबाट आखिर जनताबाटै उठाउने हो भने उठाउने त त्यो उठाइएको रकम चाहिँ।
विद्युतमा 5% कर त्यो ठिक छ त?
अनि अब यो यत्रो विद्युत खर्च भइरहेछ, अनि विद्युतलाई करको दायरामा नल्याउने भने राज्यलाई पैसा कहाँबाट आउने त?
त्यसो हो भने अर्को एउटा उदाहरण चाहिँ तपाईँहरूले नै ल्याएको बजेटको डाक्टर स्वर्णिम वाग्ले, जसलाई अर्थविदको रूपमा अन्तर्राष्ट्रिय चर्चित व्यक्तित्वको र अनुभवी व्यक्तित्वको रूपमा पनि हिँड्छ, जसलाई रासोपाले पाएको छ एउटा गहनाको रूपमा होइन। अनि उहाँले चाहिँ त्यो भन्सारबाट आयात हुने कच्चा पदार्थका जुन व्यवसाय केन्द्रित छन्, उद्योगीहरू केन्द्रित छन्, 374 प्रकारका कच्चा पदार्थ आयातमा भन्सार शुल्क निःशुल्क गरिनेछ अनि 11 प्रकारका करहरूलाई घटाएर 7 प्रकारमा झारिनेछ भनेर जुन उद्योगी र व्यवसायले आयात गर्ने वस्तुका सामग्रीमा लाग्ने कर चाहिँ खारेज गरिने अनि शिक्षा स्वास्थ्य जस्ता विद्युतको महसुल जस्ता आम उपभोक्ता भुइँ मान्छेले प्रयोग गर्नेहरूमा चाहिँ कर लगाउनु, अनि यो सरकार जनतामुखी रहेछ कि व्यवसायी र उद्योगीमुखी रहेछ त?
हजुरलाई म के भन्छु नि, करमा केही समस्या थियो। जस्तो 374वटा कच्चा पदार्थ र तयारी वस्तुको कर एउटै थियो, एउटै त हुनु भएन। कच्चा पदार्थ त यहाँ आएपछि वस्तु बन्नु पऱ्यो नि त, वस्तु बनिसकेपछि मात्रै बेच्न योग्य हुन्छ। यसकारण कच्चा पदार्थ र तयारी वस्तुको एउटै कर ल्याउनु चाहिँ व्यवहारिक थिएन, विश्वमा प्रचलनमा पनि त्यो छैन। जस्तो यो कप रेडिमेड र यो कप बन्ने कच्चा पदार्थ ल्याउनुमा एउटै कर भयो भने त मान्छेले यहाँ ल्याएर किन यो उद्योग गर्छ? रेडिमेड ल्याउँछ नि त, कर त एउटै छ, रकम त एउटै पर्छ, किन कच्चा पदार्थ ल्याउने? यसकारण के हो भने यो व्यवहारिक थिएन। व्यवहारिक बनाउनलाई कच्चा पदार्थको कर तयारी वस्तुभन्दा कम गरिएको हो। यसले उद्योगीहरू, उत्पादनहरू, उद्योग धन्दाहरू खुल्ने, प्रोत्साहित हुने परिस्थिति सिर्जना हुन्छ। यसले के हुन्छ भन्दा वस्तु उत्पादन हुन्छ, निर्यात हुन्छ, अर्थतन्त्र सबल हुन्छ, त्यो गरिरहँदा नेपालमा रोजगारी प्राप्त हुन्छ। त्यो कोणबाट आएको हो। यसले व्यवसायीलाई चाहिँ यो गर्ने अन्ततगत राज्यले त राज्यलाई र आम जनतालाई हित हुने काम गर्छ नि त। यसकारण
भनेपछि यो सुधारमुखी कर प्रणाली ल्यायो भन्दा हुन्छ उसले यो सरकारले?
एकदमै सुधारमुखी कर प्रणाली र अब कतिपय कुरा चाहिँ परीक्षित भएपछि मात्रै भन्नुपर्छ, तर अहिले नै भन्दाखेरि पनि विद्वान अर्थमन्त्री, अर्थ क्षेत्रको विज्ञ, सुझबुझ भएका, हिजो श्रीलङ्कामा आर्थिक सङ्कट पर्दाखेरि त्यहाँका पार्लियामेन्ट मेम्बरहरूलाई उहाँले आर्थिक सम्बन्धी विचार दिने पात्र आज स्वर्णिम वाग्ले यो देशको अर्थमन्त्री हुनुहुन्छ। मान्य स्वर्णिम वाग्लेज्यूले स्थायी सरकारमा अर्थमन्त्री हुँदाखेरिको सारभूत परिवर्तन भएन, सोचे जस्तो भएन भने हामी कमेन्ट गर्ने ठाउँमा छौँ। तर अहिले ल्याइएको कुरा चाहिँ व्यवहारिक ढङ्गबाट यो विपक्षीले विरोधको लागि विरोध गरेका हुन्, प्रगतिशील र मुलुक र जनतालाई हित हुने बजेट हो।
हस्, यो चाहिँ तपाईँ इ कमर्स व्यवसाय आफै भएको भएर यो व्यवसायसँग र शिक्षा स्वास्थ्य विद्युतसँग जोडेका विषयलाई मात्रै हामीले गऱ्यौँ होइन, अरू त आयातित कच्चा पदार्थहरूको सामग्रीमा छुट्याइएको खारेज गरेको करको बारेमा पनि कुरा गऱ्यौँ होइन। यो इ कमर्स तपाईँको व्यवसायसँग पनि सोध्न मन लाग्यो कि मलाई चाहिँ अघिल्ला सांसदहरू कङ्ग्रेस एमाले या माओवादीका सांसदहरूलाई सोध्थेँ क्या म, तपाईँ कुन व्यवसायमा हुनुहुन्छ या तपाईँ नितान्त 24 घन्टे झोले नै हो भनेर सोधिन्थ्यो। तपाईँको त अलरेडी एउटा व्यवसाय क्लियरै छ, त्यसकारण तपाईँलाई झोले भन्न परेन रासोपाको होइन।
हो।
इ कमर्स व्यवसायीहरू नेपालमा कति युवाहरू छन् तपाईँहरू जस्ता?
म चाहिँ मिडियामा लगभग 7-8 वर्ष काम गरेँ। त्यसपछि म इ कमर्स बिजनेसमा लागेँ, जस्तो नवीनतम बिजनेस यो चाहिँ अनलाइन सपिङ। मलाई लाग्छ पचासौँ हजारभन्दा बढी युवा इ कमर्समा छन्, अझ बढी।
यी करको दायराभित्र पर्छन् या करको दायराभन्दा बाहिर?
यसमा के छ भन्नुहुन्छ भने करभन्दा बाहिर त कोही पनि पर्दैन, किनकि आयातित वस्तु बेच्ने हो अनि उद्योगीले वस्तु उत्पादन गरेर बेच्ने हो, अनि त्यो आउँदैखेरि कर तिरेर भन्सार तिरेर आउँछ, अनि हामीले त्यही अनुसारको बिल पाउँछौँ, त्यही अनुसारको बिक्री गर्छौँ, कर त तिर्यो नै। अनि उत्पादन गर्दाखेरि नि कच्चा पदार्थ ल्याउनु पऱ्यो, कहीँ देशी कहीँ विदेशी कच्चा पदार्थ प्रयोग गरेर हुँदाखेरि त्यहाँ पनि तिरिन्छ। र नेपालमा लुपहोल चाहिँ कहाँ हुनसक्छ जस्तो लाग्छ भने त्यो नाफा कर छ नि जुन, एउटा व्यावसायिक सङ्गठनले नाफा चाहिँ 20 लाख रुपियाँ कमायो, तर नकमाइएको देखाइदिने वा घाटा देखाइदिने वा 1-2 लाख मात्रै नाफा कमाएको देखाउने बाट चाहिँ यो नाफा करमा चाहिँ छली हुनसक्छ, अन्यत्र हुँदैन। किनकि दर्तामा जानु पर्यो, खरिद बिल हुनु पर्यो, बिक्री बिल हुनु पर्यो, प्रोडक्सनको आफ्नो प्रक्रिया हुनु पर्यो। त्यस कारण करको दायरा बाहिर त हुनुहुन्न। तर त्यस्ता लुपहोलहरू छन् भने पनि राज्यले कानुनी ढङ्गबाट त्यस्ता छिद्रा कणहरूलाई टालेर सबैलाई कानुनी दायरामा ल्याउने अहिले त्यो ढङ्गबाट राज्य लागेका पनि छ। अलि व्यापारीहरू पनि सतर्क भएका छन्। त्यसकारण यो स्टार्टअपहरू, एन्टरप्रेनरसिपहरू इ कमर्स फिल्डमा अलि बढी छन्, किनकि केही समय त प्रचलन थिएन नि त।
यो सरकारले चाहिँ उत्पादनमुखी क्षेत्रमा चाहिँ यो सरकारको प्राथमिकता देखिन्छ कि यो बाहिरी आयातित वस्तुहरूको बिक्री वितरणलाई सहज हुने गरी कर ल्याएको या प्राथमिकता दिएको देखिन्छ?
अनि यसमा दुइटै देखिन्छ। जस्तो बिक्री वितरण पनि के हो भने म त अझ के देख्छु भने यो नेपाललाई चाहिँ यहाँबाट ट्रान्जिट हुने थलो बनाउनुपर्छ, व्यावसायिक ट्रान्जेक्सन चाइनाबाट इन्डियाबाट यहाँ आउने उता जाने वा अन्य मुलुकमा जाने, हामी अरू मुलुकको सामान पनि हाम्रो वे हुँदै पठाउन सक्छौँ। अनि उद्योगमा पनि प्राथमिकता चाहिँ के हुनु पर्यो भने नेपाली कच्चा पदार्थहरू प्रयोग हुने उद्योगको प्राथमिकता हुनु पर्यो। जस्तो मेड इन नेपालको सुज हामीले लायौँ, छाला बाहिरको छ, सोल बाहिरको छ, सियो दाहो बाहिरको छ, कालीगढ बाहिरको छ, यहाँ हामी एउटा टहरो हाल्छौँ र एउटा सुज कम्पनी दर्ता गर्छौँ, यहाँ ल्याएर त्यो सबै रेडिमेड कुरा सिलाउँछौँ नि मेड इन नेपाल भन्छौँ, पैसा त सबै बाहिर गइसक्यो।
भनेपछि जुत्ताको ब्रान्ड मात्रै नेपाल भनेर जस्तो देखियो, सबै मेटेरियल बाहिरबाट
अनि जस्तो देखियो नि, मतलब केहीमा फेरि सबैमा छैन। जस्तो गोली स्टारले नेपाली नै
जोडिहाल्नुभयो।
र मेटेरियलहरू पनि प्रयोग गरेको पाइन्छ होइन।
बालेन सरकार, बालेन प्रधानमन्त्रीले लगाएको जुत्ताको जुन चर्चा थियो नि गोल्ड स्टारको नेपाली कम्पनीको भनेर, त्यसको मेटेरियल र त्यो कालीगढहरू चाहिँ के सबै नेपाली कि बाहिरबाट नै रहेछ?
अब हजुरले मान्य विदुषी राणाज्यूलाई डाकेर पनि सोध्नु पर्यो, उहाँको उद्योगको विषय त मलाई थाहा भएन, तर म उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भएको कारणले गर्दा मैले त्यहाँ के कुरा राखेको थिएँ भन्दा नेपाली कच्चा पदार्थको प्रयोग गरेर सञ्चालित उद्योगहरूलाई प्राथमिकता दिनुपर्छ।
थाहा।
सबै बाहिरको कच्चा पदार्थ ल्याउने अनि मेड इन नेपालको नाराले चाहिँ नेपाली अर्थतन्त्रलाई फाइदा पुग्दैन। नेपाली कच्चा पदार्थहरूबाट निर्माण हुने कुरा, जस्तो गाँजाको हामीले कपडा किन भने, गाँजा किन काटेर फाल्न पऱ्यो? कम्तीमा गाँजालाई प्रयोग गर्न योग्य नमान्ने के हो समस्या? औषधितिर त प्रयोग हुन्छ, पर्फ्युम सर्फ्युम बन्छ, साबुन बन्छ, छालालाई राम्रो हुन्छ, अनेक कुरा छ नि त। र कपडा निर्माण गर्ने हो भने पनि हामीले नेपाली गाँजा उत्पादन पनि भयो, त्यसकै र मेटेरियलबाट हामीले कपडा बनायौँ, झोला बनायौँ हो। यसले के भयो भन्दाखेरि हामीलाई कपडामा बिस्तारै आत्मनिर्भर बनाउने भयो। यसकारण नेपाली र मेटेरियल प्रयोग हुने उद्योगहरूलाई राज्यले प्राथमिकता राख्नुपर्छ। यसले निर्यात हुँदा रकम आउने भयो, बाहिरको आयात नभएपछि नेपालकै वस्तु प्रयोग गरिसकेपछि फाइदा पुग्ने भयो। त्यसकारण नेपाली वस्तु प्रयोगलाई प्राथमिकता दिनुपर्छ।
हस्, यो गाँजालाई चाहिँ यो सरकारले प्राथमिकता या आधिकारिकता या लिगलाइज चाहिँ गर्छ गर्दैन?
यो कानुनी कुरा हो, किनभने हामीले एउटा कोणबाट मात्रै हेरेर हुँदैन।
हुन्छ, उसै यसलाई पछि डिटेलमा गरौँला होइन।
हजुर,
हामी समयको अन्तिम अन्तिममा छौँ होइन। जस्तो अब छोटकरीमा चाहिँ बालेन सरकारको बजेट चाहिँ कति जनमुखी छ भन्नेमा हामीले डिटेलमा गऱ्यौँ होइन। बालेन सरकार पारदर्शी छ कि छैन भन्ने चाहिँ बजेटसँगै जोडेर हेर्दा चाहिँ तपाईँलाई खड्किएको केही लाग्छ?
मलाई त सामान्य प्रधानमन्त्रीज्यूसँग केही पनि खड्किया छैन। किन खड्किया छैन भने उहाँ कानुनी राज्य निर्माण गरेर निरन्तर लाग्नुभएको छ। उहाँ बोलीमा भन्दा काममा बढी विश्वास गर्नुहुन्छ र जुन ढङ्गबाट कानुनी बेमानी भएको छ सबलाई कानुनी दायरामा ल्याउनु भएको छ। सेवा प्रवाहमा त्यही ढङ्गबाट तल्लो तहसम्मको जुन काम भएको छ, सहविधि सेवा प्रवाह सम्बन्धी कामहरू पनि भएका थिए, त्यसमा भएको छ। र परिवर्तनका सङ्केतहरू, जस्तो बिहानीको सङ्केतले दिउँसोको सङ्केत गर्छ बिहानीले भने जस्तै शुभ सङ्केतहरू छ। त्यसकारण सुशासन, विकास, परिवर्तन, समृद्धिका निम्ति सामान्य प्रधानमन्त्री बालेन्द्र शाह लाग्नुभएको छ,
देश र जनताप्रति, संसदप्रति उत्तरदायी हुनुहुन्छ, त्यसमा तपाईँलाई खड्केको केही छैन?
पूर्ण उत्तरदायी हुनुहुन्छ। मलाई त्यस्तो खड्किएको छैन।
एउटा उत्तरदायी तपाईँले पारदर्शिताको कुरामा के उत्तरदायित्वको कुरामा चाहिँ उहाँ ठिक हुनुहुन्छ भनेको
उत्तरदायी पनि हुनुहुन्छ। किन हुनुहुन्छ भन्ने तपाईँले सदनको उपस्थितिलाई तपाईँले हेर्नुभयो होला।
सबैले
प्रधानमन्त्री सदनमा उपस्थित हुँदै नभएको होइन, हुनुभएको छ। नियमावलीमै प्रधानमन्त्री नआउँदा प्रधानमन्त्रीले तोकेको मन्त्री भनिएको छ कि त नियमावली बदलौँ, प्रधानमन्त्री अनिवार्य आउनुपर्छ भनौँ, त्यो नियमावली अनुसार चल्नुभएको छ। अनि विपक्षीले भने सुन्यो, प्रधानमन्त्री बिरामी भएको हो, विदेश गएको हो, किन नआएको भन्नुभयो। नियमावलीमा त्यही लेखौँ, प्रधानमन्त्री विदेश गएकै हुनपर्ने, बिरामी भएकै हुनपर्ने, अन्यथा प्रधानमन्त्री नै आउनुपर्ने लेखौँ। त्यो छैन नि त।
त्यो त्यो
प्रधानमन्त्रीले तोकेको मन्त्री आउने भनेपछि त प्रधानमन्त्रीको जवाफदेही त त्यो मन्त्रीले नै पुरा गर्नुभएको छ।
भनेपछि तपाईँले प्रधानमन्त्रीलाई जनमुखी पनि देख्नुभयो, उत्तरदायी पनि देख्नुभयो, पारदर्शी पनि देख्नुभयो होइन।
एकदमै।
यदि तपाईँले अहिलेका प्रधानमन्त्रीलाई त्यो देखेको हो भने तपाईँ सांसद हुनुभन्दा अगाडि जति बेला चुनावी प्रतिस्पर्धामा हुनुहुन्थ्यो, योभन्दा अगाडिका प्रधानमन्त्रीहरू केपी ओलीको कुरा, प्रचण्डको कुरा या शेरबहादुर देउवाहरूको कुरा, कङ्ग्रेस, एमाले र माओवादी, अहिले नेकपा, उनीहरूलाई चाहिँ कहाँनिर अपारदर्शी, कहाँनिर चाहिँ जनउत्तरदायी नभएको या जनमुखी नभएको चाहिँ कहाँ देख्नु भएको थियो त?
मैले मात्र आम जनताले देख्नुभयो र यो आन्दोलनको परिस्थिति सिर्जना भयो, हेलिकप्टरमा झुन्डेर जानुपर्ने, त्यो परिवारवाद भयो, त्यहाँ विभिन्न प्रकरणहरू भयो, विभिन्न काण्डहरू। मैले किन अहिले तितो शब्द लिनु, चाहे ललिता निवास भन्नुहोस्, चाहे टेरामेक्स भन्नुहोस्, चाहे अरू भन्नुहोस्, चाहे भुटानी शरणार्थी भन्नुहोस्, चाहे गिरिबन्धु भन्नुहोस्, चाहे यति ओम्नी भन्नुहोस्, चाहे व्हाइट बडी भन्नुहोस्, प्रकरणै प्रकरण भयो। आज एउटा प्रकरण सुन्नु भएको छ? यस्तो सुन्नु भएको छैन नि।
टाइम छ नि अझै 5 वर्ष त, अहिले त 3 महिना नै भयो।
ओके, सुन्न नपरोस्, हो, सुन्न नपरोस्, सुन्न पर्दैन। अनि अर्को कुरा, सदन भनेको उहाँहरूको दोहोरी खेल्ने जस्तो म भित्तामा पुऱ्याइदिन्छु नि भन्ने टाइपको थियो नि त, त्यो भएको छैन। सदन चाहिँ आउनुहुन्थ्यो, तर आउनलाई के त्यो रिस, त्यो राग, त्यो दम्भ, त्यो गाली वर्षाउन आउनुहुन्थ्यो नि त।
गाली गर्नुको लागि मात्रै।
प्रधानमन्त्रीले त्यो भन्न आउनु भएको छैन।
त्यसकारण अहिले ठिक छ जे छ।
म चाहिँ सन्तुष्ट छु।
तपाईँको चुनावी एजेन्डासँग अहिलेको सरकारको नेतृत्वको भूमिकाहरू सब तालमेल खाएको छ होइन। यति यति चाहिँ तपाईँले व्याख्या गर्नुभयो।
हजुर,
अब जाँदा जाँदै यो चितवनमा सम्पन्न तपाईँको पार्टीको प्रथम महाधिवेशनको सन्देशको कुरा गरौँ। त्यसमा चाहिँ खास गरी यो पार्टी सभापति रवि लामिछानेले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन, जसलाई पास पनि गरेको छ त्यसबाट होइन, यो प्रदेशको पुनर्संरचना कसरी गर्ने भन्ने छ होइन। यसले चाहिँ प्रादेशिक संरचनालाई व्यापक रूपान्तरण गर्ने भनेको छ नि। अहिले त्यही विषयलाई लिएर विपक्षीहरूले केही मसला बनाइरहेको छ, खबरदार ल प्रदेशलाई छोएर हेरोस् त, खारेज गरोस् त भनेको छ नि। यो के पार्टी सभापतिले प्रदेश संरचना व्यापक रूपान्तरण गर्ने भनेको सवाल चाहिँ के त्यसको खारेज भने हो र?
संविधान 5 देखि 10 वर्षमा यसको बारेमा पुनरावलोकन गर्ने कुरालाई स्वाभाविक ढङ्गबाट लिनुपर्छ। संविधान भनेको त्यतिखेरको आवश्यकताको आधारमा दलहरूको साझा सहमतिको दस्तावेज हो। त्यो अपरिवर्तित हुन्छ भन्ने कुरा होइन, संशोधनद्वारा परिवर्तन हुन्छ। अर्को कुरा त्यो डकुमेन्टले के भन्यो भन्दा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्यौँ, त्यो त संविधान संशोधन गरी सम्भव छैन। प्रदेशको व्यापक फेरबदली भन्ने कुरा चाहिँ के हो भन्दा अहिलेकै सङ्ख्या संरचनाले त हुँदैन। अनि हामीले राष्ट्रिय सभामा पनि भन्यौँ, राष्ट्रिय सभालाई पनि गैर राजनीतिक दलहरूको विज्ञहरूको सभा बनाउने, यसमा उपराष्ट्रपति राष्ट्रिय सभाको अध्यक्ष हुने, यो प्रस्तावित कुरा हो नि त।
अध्यक्ष बनाउने,
यसलाई 2/3 पास गर्ने पछि मात्रै हुन्छ। खबरदार चलाउने होइन भन्नेहरूकै पार्टीका सांसदहरूले प्रदेश चाहिँदैन भएन पहिला लगाव लाउनु पऱ्यो नि त। ती पार्टीका सांसदहरूले गाएँ गुइँ विभिन्न ठाउँमा प्रदेशै चाहिँदैन भन्न थाले नि त। हामीले प्रदेश चाहिँदैन भन्यौँ, व्यापक सङ्ख्यामा फेरबदली ल्याउने भन्ने कुरालाई
कसरी चाहिँ सोचेको खास चाहिँ व्यापक फेरबदल या व्यापक पुनर्संरचना या रूपान्तरण भन्ने शब्द त आयो होइन। अब के हुँदैछ प्रदेश भन्ने चाहिँ छ कि प्रदेश सभा प्रदेश सरकार रहन्छ या रहँदैन?
होइन। होइन, संविधान
प्रदेश सभा चाहिँ रहने, प्रदेश सरकार नरहने हो कि अथवा कस्तो हो?
सभा र सरकार दुइटैको फेरबदल भनिएको छ, रहने नरहने भनिएको छैन। प्रदेशको हकमा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको हकमा, राष्ट्रिय सभाको हकमा, अझ हामी समानुपातिक निर्वाचन भन्यौँ, पूर्ण समानुपातिक पनि भनेका छौँ त्यसमा, त्यो हकमा संविधान संशोधन बहसका निम्ति कार्यदल पनि निर्माण भएको छ। त्यो समितिले पनि तयारी गर्दैछ। त्यस कारणले गर्दाखेरि अहिले भनिरहँदा मेरो निजी विचार हुन्छ, पार्टीले यही खाका भनेको छैन, तर बदलाव चाहिँ ल्याउँछौँ भन्ने ठाउँमा पुगेको छ जनताले। र जेएनजी आन्दोलनको मर्म भावनामध्ये यो पनि हो, प्रत्यक्ष प्रधानमन्त्री निर्वाचित प्रधानमन्त्रीदेखि निर्वाचन प्रणालीदेखि प्रदेशको संरचनामा पनि प्रश्न उठाइएको। काङ्ग्रेस एमाले र तत्कालीन माओवादी हालको नेपाली कम्युनिस्ट पार्टीमा पनि उहाँका नेताहरू प्रदेश बदल्नुपर्छ भन्ने सङ्ख्याहरू पनि बढ्दो छ, किनकि यो सेतो घोडा भयो, खर्चिलो भयो।
भनेपछि कसरी बदल्ने भन्ने चाहिँ पछि छलफलमा ल्याउने हो।
मेरो व्यक्तिगत विचार चाहिँ छ, मैले पार्टीलाई पनि रायको रूपमा व्यक्त गरेको छु।
के हो तपाईँको व्यक्तिगत विचार चाहिँ?
अनि मेरो चाहिँ सङ्घीय सांसदलाई पनि 77 जिल्लाको 77वटा सांसद बनाऊ, 51जना चाहिँ समानुपातिक बनाऊ, 127-28को सङ्घीय सांसद बनाऊ, 275वटा घटाउँ भन्ने छ। प्रदेश को सङ्ख्या पनि यसको ठिक डबल हुने भयो, ठिक डबल साथै प्रदेश गरेर डबल हुने गरी गरौँ। अनि सरकारको संरचना सानो बनाऊ, राष्ट्रिय सभा पनि 7 3 21 र 4जना जति मनोनित गरेर 25जना जतिको राष्ट्रिय सभा बनाऊ। 59जनाको छ अहिले, 7 8 56, 8जनाको दरै 3जना राष्ट्रपति राष्ट्रिय सभा पनि, र 25जना जतिको गैर राजनीतिक विज्ञहरूको राष्ट्रिय सभा बनाउनु पर्यो। हामीले त्यहीँबाट घटाउनु पऱ्यो नि, प्रदेशको संरचना घटाउनु पऱ्यो। मन्त्रालय पनि त हिजो 50-52 पनि पुऱ्याइएको हो नि त, संविधानले 25भन्दा माथि नजानु भने तापनि भाग पुर्याउनलाई अहिले हामीले 18 झारेका छौँ। प्रदेशमा पनि सङ्ख्या नै घटाउने, सरकारको सङ्ख्या पनि घटाउने। प्रदेशको सरकारको सङ्ख्या मेरो बुझाइ 7जनाको मन्त्रीमण्डल भए पुग्छ। 7वटा प्रदेश गर्दा 49जना मात्रै एज अ मन्त्रीको रूपमा सेवा सुविधा खाने भए हो। अहिले त तल्लै बिच्छे मन्त्रालय बनाएको पनि तपाईँ हामीले देखेकै हौँ, होइन त? यसकारण
यो चाहिँ तपाईँको सुझाव चाहिँ व्यक्तिगत रूपमा भने पनि तपाईँले लिखित रूपमा पार्टीमा चाहिँ पेश गरेर छलफलमा आएको सुझाव दिएका छौँ।
होइन, पार्टीलाई हामीले सुझावहरू दिएका छौँ। यद्यपि पार्टीले कलेक्टिभ वेबाट एउटा छलफल गर्छ।
यस्तो सुझाव चाहिँ तपाईँको मात्रै हो कि तपाईँ जस्ता धेरै युवा सांसदहरूको छ?
धेरै धेरैको छ सुझाव छ, धेरै।
स्वयं वरिष्ठ नेता प्रधानमन्त्री बालेन शाहको या
सामान्य प्रधानमन्त्रीज्यूको त के छ मलाई थाहा छैन, तर सुझावहरू पार्टीभित्र छ। पार्टी चाहिँ हाम्रो पार्टी सबैको, सभापतिज्यूको त डकुमेन्टै आइसक्यो नि, उहाँले त स्पष्ट भन्नुभयो पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेशको सभा र सरकार दुइटैमा फेरबदल, सङ्ख्यामा भारी गिरावट, होइन त?
सभापतिज्यू चाहिँ यसमा कस्तो लाइनमा हुनुहुन्छ?
यसकारण त्यो कुरामा त पार्टी सभापति स्पष्ट हुनुहुन्छ।
अहिले जुन ढङ्गले अब यो बालेन सरकार या रासोपा चाहिँ अलिकति फरक ढङ्गको देख्यो, गणतन्त्र विरोधी जस्तो नै प्रदेशलाई चाहिँ एट्याक गर्ला कि भनेर जुन आशंकायुक्त अभिव्यक्तिहरू आइरहेछ नि, यो चाहिँ मिल्दाजुल्दा छ कि अलि बढी यो ओभर थिङ्किङ हो?
ओभर थिङ्किङ भनेर बुझ्नु पऱ्यो, किनभने हामीले प्रदेश खारेज गर्ने भनेका छैनौँ नि। प्रदेशको यो खर्चिलो भड्किलो यो सेटलमेन्टको लागि के
प्रदेश त चाहिँदैन, यो खारेज गर्नुपर्छ भनेर रासोपाको त नीति नै त्यो भनेर जहाँ चाहिँ त्यति बेला पनि उम्मेदवारी उठाएन।
होइन। प्रथम महाधिवेशनमा आइपुगिरहँदा हामी के निचोडमा पुग्यौँ भने सङ्ख्यामा फेरबदली ल्याउने भन्नेमा पुग्यौँ। हामीले पहिला संवैधानिक समाजवाद भनेका थियौँ, अहिले सामाजिक लोकतन्त्र भन्नेमा पुग्यौँ हो। यसकारण प्रथम महाधिवेशनबाट अनुमोदित कुरा चाहिँ हाम्रो विचार हो, आधिकारिक कुरा हो।
आधिकारिक।
त्यसकारण हामीले आजको मितिमा त्यतिखेर नि खारेजी भन्ने पनि थिए, फेरबदल भन्ने पनि थिए, त्यो दुविधाको बिचमा निर्वाचनमा नगइएको हो। तर अहिले पार्टीले के भनेको छ भने सङ्ख्यामा भारी गिरावट।
हस्, महत्त्वपूर्ण समय दिनुभएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, जो काभ्रे 2बाट निर्वाचित सांसद हुनुहुन्छ, बदन कुमार भण्डारीसँग हामीले बालेन सरकार कति पारदर्शी कति अपारदर्शी, बालेन सरकारले ल्याएको बजेट र बजेटमा लगाइएको करहरू, शिक्षा स्वास्थ्य र विद्युत उपभोक्तामा कति जनमुखी लगायतका विषयमा पनि जान्ने प्रयास गऱ्यौँ र पार्टीको सिद्धान्तको बारेमा पनि उहाँले छोटो रूपमा स्पष्ट पार्नुभयो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।